तपाईँहरू सबैलाई मेरो जय मसीह। जो जसले मलाई यदि अनुहारले चिन्नुहुन्न भने अथवा नामले चिन्नुहुन्न भने नाम त देखाइराखेको छ। मेरो नाम महेन्द्र भट्टराई र म एनपिए को मोडरेटरको हैसियतमा यहाँ तपाईँहरूको छेउमा यो सेवामा आएको छु र तपाईँहरू सबैलाई मेरो स्वागत छ। र यो एनपिएले धेरै अगाडि समयदेखि यो कार्यक्रम सुरु गर्नलाई कोसिस गरिराखेको थियो र यो कार्यक्रम गर्नलाई गरेको थियो। यो कार्यक्रमको उद्देश्य चाहिँ हामी आपसमै परमेश्वरको वचनलाई अझै भरपर्दो अनि अझै एउटा एक्युरेट तरिकाले अनि सिक्ने सिकाउने क्रमको लागि हो। र यो सेमिनार हो, यो चाहिँ उपदेश यानि कि सर्मन पनि होइन है, अनि यो डिभोसनल पनि होइन। यो चाहिँ अध्ययन र सेमिनारकै फर्मेटमा हामी यसलाई लैजान चाहन्छौँ र खुसी लागेको छ। यो पहिलो सेमिनार यस प्रकारको एनपिएले पहिले पनि एक दुईचोटि सेमिनार गरेको छ, तर अर्गनाइज किसिमले यसपालिदेखि फेरि यो नयाँ थालिने हो र यसमा तपाईँहरूलाई फेरि पनि म गर्दछु र माफ गर्नुहोला, मैले यहाँ भन्नुपर्ने भयो। मैले अहिले बोलिराखेको बेलामा मैले भन्नुपर्ने आवश्यकता थियो, तर हल्ला आइराखेको छ र जो जो आफ्नो ठाउँबाट हल्ला आइरहेको छ हल्ला बन्द गरिदिनुहोस् र जसले बोलेको छ उसलाई मात्र बोल्न दिनुहोस्। अनि यो सेमिनारको आजको विषय छ प्राचीन समयमा लेखिएको बाइबल के आज पनि उति नै आधिकारिक छ र यसको औपचारिक शीर्षक जुन किसिमले राखिएको छ त्यसलाई मैले दोहोऱ्याउनु परेन, तपाईँहरूले देखिसक्नु भएको हुनाले म त्यसलाई शाब्दिक रूपमा दोहोऱ्याउँदिनँ। हाम्रो उद्देश्य यसमा के हो त भन्दाखेरि कतिले अहिले पनि बाइबललाई परमेश्वरको वचन हो कि होइन भन्नेहरू पनि सुनिए देखिए र हाम्रो नेपालमा यस बारेमा धेरै नै विरोध पनि छ र धेरै कन्ट्रोभर्सी पनि छ र त्यो कुराहरूलाई सम्बोधन गर्नलाई आज हाम्रो यो पहिलो सुरुवात हो र यो पहिलो सुरुवातमा हाम्रो तर्फबाट आजको यो सेमिनार हामीलाई पास्टर सुरज कासुलाले हामीलाई सेमिनार दिँदै हुनुहुन्छ। हामी सबै पहिला ध्यान दिएर सुन्छौँ र आफ्नै मनमा लागेका प्रश्न केही छन् भने नोट गरिराख्छौँ र प्रश्नोत्तरको समय छ, त्यो बेलामा हामी प्रश्न पनि खुलेर सोध्न सक्छौँ। र सुरज कासुला गुरुबाको बारेमा हामीले जानकारी परिचय गराउने हो भने कतिले त राम्ररी चिन्नुहुन्छ। उहाँ अहिलेको हाम्रो नेपालमा र अरू ठाउँमा पनि चिनिएको एउटा युवा पास्टर हुनुहुन्छ अनि युवा एउटा थियोलोजियन हुनुहुन्छ अनि बाइबल अध्ययनकर्ता र बाइबल अध्यापन गराउने पढाउने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ बाइबल कलेजको मुख्य व्यक्ति, प्रिन्सिपल जे भन्ने कायदा छ त्यो हुनुहुन्छ, चर्चको पास्टर पनि हुनुहुन्छ र एनपिएमा उहाँ संलग्न हुनुभएदेखि हामीलाई खुसी लागेको छ कि उहाँले एनपिएमा तपाईँहरूले जसले देखिसक्नु भएको छ धेरै ठुलो कन्ट्रिब्युसन गरिराख्नु भएको छ र उहाँलाई हामी विशेष गरेर अहिलेसम्मको कन्ट्रिब्युसन गर्नुभएकोमा धन्यवाद दिँदै अहिले पनि फेरि हामी पछि पनि उहाँको कन्ट्रिब्युसन हामी पाइ नै राख्नेछौँ भनेर विश्वासमा अनि त्यो इरादामा, त्यो नियतमा, त्यो इच्छामा उहाँलाई फेरि पनि आज यो पहिलो सेमिनारको फर्स्ट सेमिनारको एउटा सुरुवातको सेमिनार र गहिरो अध्ययन गरेर हामीले सिक्ने बुझ्नुपर्ने सेमिनारमा उहाँलाई हामी स्वागत गर्छौँ। र अब धेरै लामो कुरा नगरिकन हामी सेमिनारको सुरुवातमा जान्छौँ र सेमिनारको सुरुवातको प्रार्थना गर्दिन हाम्रा आशिष प्रेस्बिटेरियन चर्चका गुरुबा पास्टर ध्रुव अधिकारीज्यूलाई प्रार्थना गरेर सेमिनारको सुरुवात अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आजको यो सेमिनारको हामी सुरुको समयमा छौँ हामी। अनि आज यो सेमिनारलाई हामी परमेश्वरको हातमा हामी समर्पण गरौँ र सुरुको प्रार्थना गरेर म यसलाई सुरु गर्दछु। सर्वशक्तिमान जीवित प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा, महिमा चढाउँछौँ। तपाईँ कति महान प्रभु परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ र विशेष गरेर यो समयमा हामी यो जुन एनपिएले आयोजना गरेको हाम्रो वार्षिक कार्यक्रम मध्येको एउटा कार्यक्रममा हामी छौँ, जुन सेमिनारमा छौँ।
र विशेष गरेर हामी प्रार्थना गर्दछौँ, जुन अहिले जुन विषय राखेको छ प्राचीन युगको बाइबल आज पनि आधिकारिक छ भन्ने विषयमा विशेष गरेर तपाईँको दास पास्टर सुरज कसुलाले बोल्न गइरहनु भएको छ। विशेष गरेर हामी प्रार्थना गर्दछौँ पवित्र आत्मा परमेश्वर तपाईँले उहाँलाई जुन तयारीमा राख्नु भएको छ, तयारी गरेर ल्याउनु भएको छ, हामी प्रार्थना गर्दछौँ उहाँले जुन आफूले पढेको, आफूले अनुभव गरेको, सिकेका जति पनि कुराहरू छन् प्रभु, ती कुराहरू उहाँले सेयर गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँ उहाँको साथमा प्रभु तपाईँ हुनुहोस् र विशेष गरेर हामी सुन्ने, हामी सबैजना भाग लिने, यसमा सहभागी हुने हामी सबैलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई तपाईँको ज्ञान, बुद्धि र विवेकमा तपाईँले हामीलाई गाइड गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँको वचन गहिरो छ, तपाईँ स्वयं आफै नै वचन हुनुहुन्छ। विशेष गरेर हामी प्रार्थना गर्दछौँ तपाईँको वचन कति महत्त्वपूर्ण छ अहिलेको मण्डलीको निम्ति, अहिलेको नेपाली मण्डली अनि विश्व मण्डलीको निम्ति विशेष गरेर हामी प्रार्थना गर्दछौँ। तपाईँ प्रभुले आफ्नो दासलाई जुन तयारीमा गर्नुभएको छ त्यो तयारीमा प्रभु तपाईँले सहायता मद्दत प्रभु गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। र विशेष गरेर रेस्पोन्स गर्ने हाम्रो आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीज्यूलाई पनि हामी तपाईँको हातमा राख्छौँ। उहाँले पनि प्रस्तुति गर्नुपर्नेछ, त्यसमा पनि प्रभु तपाईँले आफ्नो छोरालाई सहायता मद्दत प्रभु गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। र हामी यहाँ सबैजना जसलाई जुन जुन जिम्मेवारीहरू दिएको छ, सञ्चालन गर्नेदेखि लिएर प्रार्थनामा अगुवाई गर्नेदेखि लिएर हरेकलाई प्रभु जसले प्रश्नहरू गर्नुहुन्छ, प्रश्नको जवाफहरू दिनुहुनेछ, ती सबै कुरामा पनि प्रभु तपाईँ हरेकको साथमा प्रभु तपाईँ हुनुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँको वचनलाई आज हामीले सत्य रूपमा हामीले के हो भन्ने कुरालाई हामीले बुझ्न सकौँ भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। आजको यो सेमिनारलाई सुरुदेखि अन्तिमसम्म हामी तपाईँको हातमा राख्दछौँ। प्राविधिक कुराहरूमा हरेक कुरामा प्रभु तपाईँको कन्ट्रोल भएको होस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। शैतानले ल्याउने बाधा विघ्न जति पनि डिस्टर्बेन्सहरू छन् सबै कुरालाई प्रभु हामी तपाईँ नासरत येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ, खण्डन गर्दछौँ र तपाईँ प्रभु परमेश्वरको जिउँदो उपस्थिति हामी यो समय हामी चाहन्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना हामी तपाईँ प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।
आमेन। धन्यवाद पास्टर ध्रुव अधिकारी ज्यूलाई। अब हामी विषयवस्तुमा लाग्छौँ र अब यो समय हामी धेरै अलमल नगरिकन पास्टर सुरज कसुलाकोमा हस्तान्तरण गर्छौँ र रेस्पोन्सको लागि हामीसँग पास्टर सङ्गम केसी हुनुहुन्छ र उहाँ नेपाल प्रेस्बिटेरियन आशिष आशा प्रेस्बिटेरियन चर्चबाट र प्रश्नोत्तर सबैले सोध्न सक्नुहुनेछ र सबैले तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्छ र अन्तमा क्लोजिङ प्रेयर र बेनेडिक्सनको लागि हामीसँग पास्टर बालाजी रामसेठ हुनुहुन्छ, उहाँ नेपाल प्रेस्बिटेरियन चर्चबाट हुनुहुन्छ। अब समय हामी हस्तान्तरण गर्छौँ पास्टर सुरज कसुलालाई आफ्नो सेमिनार सुरु गर्नुहुन। धन्यवाद।
परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। गुरुबालाई एकदम धन्यवाद यो मौकाको लागि। सुन्दै हुनुहुन्छ है?
सुनिन्छ,
सुन्दै हुनुहुन्छ है? मलाई एकचोटि रेस्पोन्स गर्नु एकजनाले।
सुन्दैछु।
सुन्दैछौँ।
हजुर, ल धन्यवाद गुरुबालाई यो मौका र अवसरको लागि।
यस।
अनि साँच्चै नै एनपिए को निम्ति यो एकदमै आशिषको कुरा, गौरवको कुरा हो कि शानको कुरा हो कि हामीले यो सेमिनारलाई सुरु गर्न सक्यौँ। अनि यो आजको यो पहिलो हो अनि हामी यसलाई निरन्तरता दिनेछौँ ताकि परमेश्वर दिनुभएको आशिषलाई हामी एकअर्कासँग बाँडचुट गर्ने यो थलो परमेश्वर दिनुभएको छ। अनि तपाईँहरू सबैजना टाढा नजिकबाट जोडिनुभएका सबैजनालाई म एकदमै आफ्नो हृदयदेखि स्वागत भन्न चाहन्छु। आज हामी प्राचीन युगको बाइबल आज पनि आधिकारिक छ कि छैन भन्ने विषयमा हेर्न गइरहेका छौँ। बाइबलको आधिकारिकता, बाइबल अख्तियार सम्पन्न छ, बाइबल अधिकार सम्पन्न छ भनेर हामी आज हेर्न गइरहेका छौँ। Is ancient Bible authoritative today? अनि हामी पहिला यसको डिफिनेसनलाई हेर्नेछौँ। अनि अक्सफोर्ड डिक्सनेरीमा यो शब्द नाउन, यो नामको अथोरिटी अर्थात् अधिकारलाई यसरी डिफाइन गरिएको छ। इङ्ग्लिसमा the power or right to give orders, make decisions and enforce obedience. यसलाई नेपालीमा यसरी भन्दछ, आज्ञा दिने शक्ति वा अधिकार, निर्णय गर्ने अधिकार र आज्ञाकारिता लागू गराउने, मान्न लगाउने अधिकार। अनि एक्जाम्पल मैले तिनवटा यहाँ दिएको छु। He had absolute authority over his subordinate, होइन? हामी भन्छौँ नि उच्च अधिकारको कुरा गर्छौँ, आफूभन्दा मुनिकालाई अधिकार जताउने कुरा गर्छौँ, होइन? त्यो न्यायालयमा हुनसक्छ, कुनै आधिकारिक केन्द्रहरूमा हुनसक्छ, होइन? अनि विशेष गरी हामी अधिकारको कुरा गर्दाखेरि हामी अक्सर यो संविधानलाई सम्झिन्छौँ कि the constitution is authoritative, होइन? यो कसले कस्तो कसुर गर्यो भने कस्तो दिन दण्ड दिने, कस्तो सजाय दिने, अनि कसुर भनेको के हो, कुन कुन अवस्थामा कसुर हुन्छ भनेर कसले डिफाइन गर्छ? त्यो संविधानले डिफाइन गर्छ, किनभने संविधान आधिकारिक छ। अनि हामीलाई थाहा छ यो कोरोना भाइरसको महामारीमा धेरै न्युजहरू आउँछ, तर हामी अक्सर त्यो जे पाए त्यही न्युजहरूको पछि हामी लाग्दैनौँ, किनभने हामी त्यसमा धेरै शङ्का गर्छौँ, मान्छेले आफू फेमस हुन नि बनाएको हुन्छ। तर हामी अक्सर आधिकारिक न्युजहरूमा हामी भर पर्छौँ। जब सरकारले बोल्छ या कुनै अङ्ग, होइन, अधिकार सम्पन्न अङ्गले बोल्छ, मानिसले बोल्छ, प्रवक्ताले बोल्छ, तब मात्र हामी विश्वास गर्छौँ, किनभने हामी अधिकारमाथि विश्वास गर्छौँ, जे पाए त्यहीमा हामी विश्वास गर्दैनौँ। है, म यो डेफिनेसन भन्दैछु किनभने डेफिनेसन बुझ्न एकदमै महत्त्वपूर्ण छ यो बाइबलको आधिकारिकता बुझ्नभन्दा अगाडि। अब एउटा उदाहरण लिउँ ट्राफिकको, होइन? ट्राफिकले अब तपाईँ चालक हुनुहुन्छ भने तपाईँलाई रोक भन्दाखेरि रोक्नुपर्छ, जाऊ भन्दाखेरि जानुपर्छ। तपाईँले ट्राफिकको नियम आज्ञा उल्लङ्घन गर्यो भने तपाईँ दण्डको भागी हुन्छ, होइन, जरिवानाको भागी हुन्छ। किनभने ट्राफिकलाई कसले अधिकार दिएको छ? सरकारले अधिकार दिएको छ। अब त्यतिकै साधारण मान्छे बिना वर्दीमा बस्यो भने त तपाईँले पक्कै नै पत्याउनुहुन्न, होइन? रोक भने नि रोक्ने अधिकार छैन। जब त्यो वर्दी लाउँछ नि, जब त्यो पोसाक लाउँछ नि, युनिफर्म लाउँछ नि, हो त्यसमा सरकारले अधिकार दिनुभएको छ। त्यही भएर हामी ट्राफिक पुलिसको भन्ने कुरालाई हामी मान्छौँ। अनि हामीलाई थाहा छ होइन, अधिकारको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान भन्छ, विभिन्न जसले चाहिँ यो कानुनलाई लाद्ने काम गर्छ, कानुनलाई एक्सर्साइज गर्ने काम चाहिँ गर्दछ। है, म एकदमै यो डेफिनेसनमा अलि धेरै जाँदैछु। यो अनि यो सिद्धान्त छ एउटा हायरार्की अफ अथोरिटी भन्छ, जसलाई हामी चेन अफ कमान्ड पनि भन्छौँ, होइन? अब तपाईँलाई थाहा छ न्यायालय, पुलिस प्रशासन, त्यसपछि जिल्ला अदालत, त्योभन्दा माथि हाई कोर्ट, होइन, पुनरावेदन अदालत भन्छ, त्योभन्दा माथि सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालत भन्छ। अनि त्योभन्दा माथि पनि अब होइन कुनै कुनै देशमा प्रेसिडेन्ट हुन्छ, होइन? पहिला राजा थियो, सार्वभौम अधिकार राजामा थियो भनेर अहिले राजा छैन, अहिले प्रजातन्त्र हो देश, होइन? अहिले चाहिँ प्रेसिडेन्ट, अब प्रेसिडेन्टका त्यो कहिलेकाहीँ मात्र पुग्छ, त्यो त अक्सर चाहिँ सुप्रिम कोर्टले डिसाइड गर्दछ। भनेपछि यहाँ अधिकारको तहहरू देख्छौँ हामी, district court, high court, supreme court अनि किङ, प्रेसिडेन्ट, कुनै कुनै देशमा त्यो छ। भनेपछि अधिकारको तहहरू हुने रहेछ है। अब चाहिँ हामी बाइबलीय कुराहरूमा जाउँ। बाइबलमा परमेश्वरलाई यशैयाले महाराज धीराजको संज्ञा दिएको छ, हैन? मैले महाराज धीराज इजरायलका पवित्र जनलाई देखेँ भनेर। उहाँ सार्वभौम हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हामीलाई थाहा छ करूबहरूमाथि विराजमान हुनुहुन्छ भनेर चाहिँ भनिएको छ बाइबलमा। अनि करूबहरूमाथि विराजमान भनेको उहाँको त्यो सिंहासन हो। अनि त्यो चाहिँ हामीले मन्दिरमा महापवित्र स्थानमा हामीले सन्दुकमा देख्छौँ, करारको सन्दुकमा। अनि तपाईँलाई थाहा छ करारको सन्दुकभित्र के थियो? 10 आज्ञा थियो। 10 आज्ञा के हो? परमेश्वरको कानुन हो, कानुन परमेश्वरको व्यवस्था हो। भनेपछि यसले के देखाउँछ भने सार्वभौम परमेश्वर करूबहरूमाथि विराजमान गर्नुहुन्छ र उहाँले आफ्नो कानुन दिनुभएको छ, आफ्नो विधि विधान दिनुभएको छ। अनि त्यो मान्न हामी बाध्य छौँ। अब त्यो समय कुरा गर्दा इजरायलीहरू बाध्य थिए, किनभने त्यो सर्वोच्च परमेश्वर, सर्वोच्च अधिकार हो। सार्वभौम परमेश्वरले आफ्ना मानिसहरूलाई दिएको नियम कानुन विधि विधान हो। जसरी हैन पहिला पहिला राजा महाराजाले कानुन दिन्थे, त्यसरी नै परमेश्वरले आफ्नो कानुन दिनुभयो। बुझ्दै हुन्छ नि, यहाँ लेखिएको छ मैले हैन, God enforces his law to his people. अघि अक्सफोर्ड डिक्सनेरीमा हामीले हेऱ्यौँ कि त्यो चाहिँ आफ्नो अधिकार, आफ्नो कानुन चाहिँ राजा महाराजाले दिनुहुन्छ, अनि त्यसको मातहतमा बस्न हामी बाध्य छौँ है। अब हामी अब यो अथोरिटी अफ स्क्रिप्चर, धर्मशास्त्रको आधिकारिकता, अब यी कुराहरूले हामीले बुझिसक्यौँ केही मात्रामा कि परमेश्वर राजा हुनुहुन्छ, उहाँले आफ्नो कानुन दिनुभएको छ। अब त्यो कानुन चाहिँ के हो अनि धर्मशास्त्र कसरी आधिकारिक छ, किन आधिकारिक छ, कसरी यसलाई आधिकारिक मान्न सक्छौँ भन्ने कुरालाई अब हामी अलि ऐतिहासिक पृष्ठभूमिलाई केलाउनेछौँ। रोमन क्याथोलिक र अर्थोडक्स मण्डलीले अधिकारलाई यसरी डिफाइन गरिएको छ। त्यही भएर यो रोमन क्याथोलिक मण्डली र अर्थोडक्स मण्डली एकदमै विवादित छ, हैन। यहाँ चाहिँ के उनीहरूले के विश्वास गर्छ भन्दाखेरि पोप, काउन्सिल र ट्रेडिसन, ट्रेडिसन भनेको परम्परा र उनीहरूको जुन सभाहरू र पोपमा चाहिँ धर्मशास्त्र बराबरको अधिकार छ अरे है, धर्मशास्त्र बराबरको अधिकार छ अरे। पछि हुँदै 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 उनीहरूले के सिद्धान्त प्रतिपादन गरे भन्दाखेरि धर्मशास्त्र भन्दा पोप, काउन्सिल र ट्रेडिसन, परम्पराको अधिकार उच्च छ, अर्थात् सर्वोच्च अधिकार पोपको छ भनेर त्यसरी चाहिँ उनीहरू भ्रष्ट हुँदै गए। अनि उनीहरूले के विश्वास गरे कि धर्मशास्त्रको अधिकार पूर्ण छैन, यो अन्तिम होइन अनि यो सर्वोच्च पनि होइन भनेर चाहिँ विश्वास गरे। किनभने उनीहरूले यसलाई प्रुफ गर्न के गर्यो भने धर्मशास्त्रको व्याख्या मण्डलीले गर्छ, परम्पराले गर्छ, धर्मशास्त्रको व्याख्या धर्मशास्त्रले गर्ने होइन भन्ने कुरा चाहिँ उनीहरूले गरे। अनि जब धर्मशास्त्रको व्याख्या मण्डलीले गर्छ, मण्डली चाहिँ इन्फ्यालेबल हुन्छ अरे। इन्फ्यालेबल भनेको चाहिँ मिस्टेक नहुने, जे बोल्छ ठिक हुने। अनि त्यही आधारमा उनीहरूले पोपलाई पनि त्यसरी लिएको छ। जब पोपले अधिकार सहित बोल्छ तब पोपले झुट बोल्न सक्दैन भनेर चाहिँ भन्दछ। यो चाहिँ क्याथोलिकहरूले अथोरिटी अर्थात् अधिकारलाई डिफाइन गर्ने तरिका हो। अनि उनीहरूले काउन्सिल अफ ट्रेन्ट, जुन रिफर्मेसन पछि काउन्सिल अफ ट्रेन्टमा चाहिँ यो निर्णय गरेको थियो, जुन चाहिँ सन् 1545देखि 1563सम्म भएको थियो। अब अर्को मानिसहरूले धर्मशास्त्रको आधिकारिकतालाई यसरी व्याख्या गर्छन्, जसले चाहिँ धर्मशास्त्रको विश्वासयोग्यतालाई चाहिँ उनीहरूले चाहिँ कुण्ठित गरे। उनीहरूले चाहिँ के भन्दाखेरि बाइबलको अधिकार चाहिँ आफ्नो दर्शनशास्त्रमा, आफ्नो अनुभवमा, हैन, आफ्नो सोच विचारमा भर पर्छ अरे। त्यही भएर उनीहरूले चाहिँ हैन अब हायर क्रिटिसिजम भन्छ, के भन्छ, इतिहासको कुराहरू पत्याउन नसक्ने कुराहरू, त्यही भएर धर्मशास्त्र आधिकारिक छैन भनेर चाहिँ यो चाहिँ अक्सर यो आधुनिक बाइबल विज्ञान विश्लेषण गर्ने विद्वानहरूले, आलोचना गर्नेहरूले चाहिँ यो लिबरल्सहरू भन्छ, यिनीहरूले चाहिँ त्यसरी चाहिँ व्याख्या गर्छ। अर्थात् उनीहरूले चाहिँ के भन्छ, पवित्र आत्माले जे चुज गर्नुभयो हैन त्यही बोल्ने, पवित्र आत्माले परमेश्वरको माइन्डलाई प्रकट गर्नुहुन्छ अनि उहाँले जे गर्नुहुन्छ हामी त्यही मान्छौँ, चाहे त्यो बाइबलसँग मिलोस् नमिलोस् त्यो सरोकारको विषय होइन भनेर चाहिँ त्यसरी भन्ने गर्दछन्। यो विशेष गरी चाहिँ रेडिकल पेन्टिकोस्टल र क्यारिस्मेटिक मुभमेन्ट छ, त्यसमा आधारित छ होइन। सबै पेन्टिकोस्टल भनेको न रेडिकल, जसले चाहिँ एकदमै बाइबल भन्दा नि पवित्र आत्माले जे दिनुहुन्छ त्यसरी भनेर चाहिँ व्याख्या गर्दछन्। अनि उनीहरूले चाहिँ पवित्र आत्माले भित्र हृदयमा जे बोल्नुहुन्छ त्यसैको आधारमा काम गर्छ अनि बाइबललाई त्यति मूल्य चाहिँ नदिएको हामीले पाउँछौँ। अनि यो सबैले के गर्छ भन्दाखेरि परमेश्वरको धर्मशास्त्रको आधिकारिकतालाई अन्डरमाइन गर्ने, त्यसको खुट्टा काट्ने काम चाहिँ गर्दछ। अब हामी रिफर्मेसनतिर जाउँ। हिस्टोरिक प्रोटेस्टेनिजम, रिफर्मर्सहरूले चाहिँ धर्मशास्त्रको आधिकारिकतालाई चाहिँ कसरी व्याख्या गरे भनेर, धर्मशास्त्र चाहिँ सर्वोच्च अधिकार हो अनि यो चाहिँ मण्डली भन्दा पनि सर्वोच्च छ भनेर चाहिँ रिफर्मर्सहरूले चाहिँ व्याख्या गरे। यो काउन्सिल भन्दा पनि अनि पोपको अधिकार भन्दा पनि माथि छ भनेर चाहिँ रिफर्मर्सहरूले त्यसरी व्याख्या गरे। All ecclesial authority is under supreme authority of scripture. धर्मशास्त्र भन्दा माथि कुनै पनि छैन। धर्मशास्त्रको सबै मण्डलीको अधिकार, सबै अधिकार धर्मशास्त्रको मातहतमा छ भनेर चाहिँ त्यो सिद्धान्त चाहिँ प्रतिपादन गरे। किनभने धर्मशास्त्रले धर्मशास्त्रको व्याख्या गर्छ, चर्चले व्याख्या गर्ने होइन, ट्रेडिसनले व्याख्या गर्ने होइन, पोपले व्याख्या गर्ने होइन भनेर चाहिँ उहाँहरूले त्यसरी त्यो सिद्धान्तको प्रतिपादन चाहिँ गरे। अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा हेर्नु है त, scripture and spirit work together है। यो चाहिँ एकदमै यो रिफर्मर्सहरूले बनाएको सिद्धान्त हो। धर्मशास्त्र र पवित्र आत्माले एकसाथ काम गर्नुहुन्छ।
कहिले पनि धर्मशास्त्र र पवित्र आत्मा बिच चाहिँ झगडा हुँदैन, एउटाले अर्को भन्ने अर्कोले अर्को भन्ने हुँदैन, not contradictory. यो सिद्धान्त चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि हामीले अस्ति रिफर्मेसन डे मनायौँ, जसमा हामीले सोला स्क्रिप्चुरा गऱ्यौँ कि धर्मशास्त्र मात्र आधिकारिक छ, हैन। अब मण्डली पनि आधिकारिक छ, अब अरू पनि आधिकारिक छ, तर सबैभन्दा सर्वोच्च अधिकार चाहिँ धर्मशास्त्रमा निहित छ भन्ने कुराको प्रतिपादन गरे। अनि रिफर्मेसन के को बारेमा थियो? Redefinition and defence of the authority of scripture, अर्थात् धर्मशास्त्रको आधिकारिकतालाई डिफेन्स गर्ने, त्यसको बचाउ गर्ने को बारेमा चाहिँ रिफर्मेसन थियो। त्यसलाई रिडिफाइन गर्यो, किनभने भ्रष्ट भइसकेकोलाई फेरि पनि पुनः व्याख्या चाहिँ लुथर, क्याल्भिन, ज्विङ्ली र अन्य महान रिफर्मर्सहरूले चाहिँ गरेको हामीले पाउँछौँ। अब यो रिफर्म कन्फेसन हामी हेर्न सक्छौँ, धर्मशास्त्रको आधिकारिकता यहाँ म नेपालीमा पढ्दैछु, यहाँ इङ्ग्लिसमा छ। यो वेस्टमिन्स्टर कन्फेसन अफ फेथ च्याप्टर 1 को 4 नम्बरमा छ। धर्मशास्त्रको आधिकारिकता जुन हामीले विश्वास र पालन गर्नुपर्दछ, त्यो आधिकारिकता कुनै मानिसको वा मण्डलीको गवाईमा निर्भर हुँदैन, तर पूर्ण रूपमा परमेश्वरमा जो आफैमा सत्य हुनुहुन्छ उहाँमा निर्भर गर्दछ, जो धर्मशास्त्रको लेखक हुनुहुन्छ। त्यसैले धर्मशास्त्र ग्रहण गर्नुपर्दछ, किनभने यो परमेश्वरको वचन हो। है, अघि हामीले हेऱ्यौँ नि, परमेश्वरले धर्मशास्त्रमा अधिकारको छाप लाउनु भएको छ। The sovereign king engraved his royal seal of authority on scripture. सार्वभौम परमेश्वरले धर्मशास्त्रमा आफ्नो अधिकारको छाप लाउनु भएको छ, त्यही भएर धर्मशास्त्र आधिकारिक छ। अनि this is the constitution of God for his people. यो चाहिँ विश्वासीहरूको निम्ति यो चाहिँ संविधान जस्तै हो है। जसरी हामी नेपालको संविधानको मातहतमा छौँ, त्यसरी नै परमेश्वरको संविधान हो यो। त्यही भएर हामी बाध्य छौँ यसको मातहतमा बस्नको लागि। And the source of authority is the authority of God, होइन। यो धर्मशास्त्रलाई प्रमाणित गर्ने, यसलाई प्रमाणित गर्ने, आधिकारिक पुष्टि गर्ने के हो? यो आधिकारिक छ भनेर भन्दाखेरि किनभने परमेश्वर आधिकारिक हुनुहुन्छ, परमेश्वरको वचन विश्वासयोग्य छ, त्यही भएर धर्मशास्त्र चाहिँ आधिकारिक छ भनेर हामी ढुक्क हुन सक्छौँ। है, setting the ground of biblical authority. अब यो बिब्लिकल अथोरिटी, बाइबलको आधिकारिकतालाई ठाउँ होइन, यो ग्राउन्ड कसरी तयार गर्ने, कसरी यो धर्मशास्त्र चाहिँ आधिकारिक छ भनेर हामीले बुझ्ने। अनि फेरि पनि त्यही प्रश्नमा आउँछौँ कि प्राचीन धर्मशास्त्र अहिले पनि आधिकारिक छ त? अब हामी केही बाइबलीय कुरा र येशू ख्रीष्टको जीवनलाई लिएर यसलाई पुष्टि गर्ने प्रयास गर्नेछौँ। पहिलो नम्बरमा चाहिँ it is the written word of God. यो चाहिँ परमेश्वरको वचन हो, किनभने येशू ख्रीष्ट नै वचन देह हुनुभयो। उहाँ वचनको रूपमा थियो, उहाँले देह धारण गर्नुभयो। उहाँ नै वचनको मूर्त रूप हुनुहुन्छ, उहाँ नै वचनको प्रतिमूर्ति हुनुहुन्छ, अनि उहाँ नै वचनको मूर्तता हुनुहुन्छ। त्यही भएर धर्मशास्त्र आधिकारिक छ, किनभने यो बोल्नुहुने आधिकारिक हुनुहुन्छ। बुझ्दै हुन्छ नि? भनेपछि the author and giver is authority. यसलाई लेख्ने होइन, यसलाई दिने दाता र लेखक दुवै चाहिँ अधिकार सम्पन्न हुनुहुन्छ। तपाईँहरूले मत्ती 7:29 पाउनुहुन्छ, फरिसीहरूले शास्त्रीहरूले येशू ख्रीष्टलाई के भने, यसले त के हुन्छ, अधिकार पाएको व्यक्ति जस्तै सिकाउँथ्यो अरे। त्यो पढ्दै नपढेको मान्छेले कसरी यो अधिकार पाएको व्यक्ति जस्तो चाहिँ सिकायो भनेर चाहिँ मत्तीमा चाहिँ डाँडाको उपदेशपछि चाहिँ उहाँ त्यो फरिसी शास्त्रीहरूले चाहिँ टिप्पणी गरेका थिए। भनेपछि येशू ख्रीष्टमा त्यो बोल्ने अधिकार थियो, किनभने उहाँ आधिकारिक हुनुहुन्छ र आधिकारिक व्यक्तिले बोल्ने कुरा पनि आधिकारिक हुन्छ हैन। त्यो कुरामा हामीलाई राम्रोसित थाहा छ। जब प्रधानमन्त्री हैन, राजा महाराजा प्रेसिडेन्टले बोल्छ नि, त्यत्तिकै जथाभावी बोल्दैन नि, आधिकारिक कुरा मात्र बोल्छ नि, हो कि होइन? हो, येशू ख्रीष्टले बोल्नु भएको वचन भएकोले त्यो आधिकारिक भएको। अनि it comes down from the highest and supreme authority. यो चाहिँ सर्वोच्च अधिकार सम्पन्न परमेश्वरबाट आएको दिएको उपहार स्वरूप। यो चाहिँ सर्वोच्च र हाइएस्ट, एकदम उच्च अख्तियारबाट आएको अनि यो चाहिँ it is about person and work of Trinity who is sovereign over everything. यो चाहिँ सर्वोच्च सार्वभौम त्रिएक परमेश्वरको बारेमा यो धर्मशास्त्र भएकोले, मानिसको मुक्तिको लागि यो धर्मशास्त्र भएकोले चाहिँ आधिकारिक छ। अनि यो चाहिँ परमेश्वरको प्रकाश हो, यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो, जस्तो पाए त्यसै गरी लेखिएको होइन। भले यहाँ मानिसको हात पनि छ, मानिसले लेखेको हो, तर परमेश्वरको नियन्त्रणमा लेखिएकोले, परमेश्वरको अधीनमा बसेर, पवित्र आत्माको अधीनमा बसेर लेखेकोले यो चाहिँ आधिकारिक छ। अनि यो यसमा त्रुटिरहित छ, इन्फ्यालेबल, इनएरेन्ट, यसमा कुनै पनि त्रुटि छैन, यो पतन हुन सक्दैन, यो इन्भिन्सिबल छ, यो अपराजय छ, अनि यो पर्याप्त छ, अनि यो अन्तिम हो, यो आधिकारिक परमेश्वरको आधिकारिक यो वचन हो है। त्यही भएर महान विद्वान अगस्टिनले के भनेका छन् भन्दाखेरि, what scripture says God says. जे कुरा धर्मशास्त्रले भन्छ त्यो परमेश्वरले भन्नुभएको, किनभने परमेश्वरले धर्मशास्त्रको मुख प्रयोग गर्नुभयो है। The voice of scripture is voice of God, हैन। परमेश्वरको आवाज नै धर्मशास्त्रको आवाज हो, धर्मशास्त्रको आवाज नै परमेश्वरको आवाज हो। जे भने नि एउटै हो, बुझ्दै हुन्छ नि। त्यही भएर scripture authority is ultimately and finally God's authority भनेपछि धर्मशास्त्रको आधिकारिकता भन्नु नै परमेश्वरको आधिकारिकतामा निर्भर रहन्छ। अब एटेस्टेसन अफ बिब्लिकल अथोरिटी, हैन, धर्मशास्त्रको आधिकारिकतालाई कन्फर्म गर्ने, त्यसलाई अटेस्ट गर्ने कारणहरू, प्रमाणहरू के के हुन्, अब त्यो कुरालाई अलिकति ध्यान दिउँ। The life of Jesus and his apostle, येशू क्रिस्टको आफ्नो व्यक्तिगत आफ्नो जीवन, उहाँको कार्य र उहाँका प्रेरितहरू जसले धर्मशास्त्र लेखे, नयाँ करार लेखे, उहाँहरूको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यहाँ जेआई प्याकरले एकदमै राम्रोसित भन्नुभएको छ, हाम्रो येशू क्रिस्ट जब आउनुभयो, मरियमको गर्भबाट जन्मिनु भयो, होइन, हामी अब क्रिसमस मनाउँछौँ, उहाँ जन्मिँदाखेरि उहाँ सबैभन्दा के को मातहतमा हुनुभयो? उहाँ धर्मशास्त्रको मातहतमा हुनुभयो अरे है। The religion in which our Lord was brought up was first and foremost a religion of subjection to the authority of a written divine word. जन्मिनु पनि धर्मशास्त्रको मातहतमा, उहाँले जीवन हुर्किनु भयो नि, उहाँले धर्मशास्त्र पढ्नुभयो, होइन, परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो भन्नु छ नि, उहाँ चाहिँ धर्मशास्त्र मातहतमा जन्मिनु भयो, उहाँले आफ्नो जीवन धर्मशास्त्रको अधीनमा जिउनु भयो, किनभने उहाँ यहुदी पुरुष हुनुहुन्थ्यो है। अब एकदमै इन्ट्रेस्टिङ कुरा सुन्नु है, Jesus quoted Old Testament to prove it being authoritative. अनि येशू ख्रीष्टले जति पनि जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा भन्नुभयो, चाहे त्यो उहाँको मिनिस्ट्रीमा होस्, चाहे शैतानसँग उहाँको परीक्षा हुँदा होस्, जति पनि भन्नुभयो त्यो सबै उहाँले के को आधारमा भन्नुभयो? पुरानो नियममा उहाँले धर्मशास्त्रलाई कोट गर्नुभयो, हो कि होइन, लेखिएको छ भनेर है। अनि त्यही भएर हामीले कसरी थाहा पाउँछौँ भने धर्मशास्त्र आधिकारिक छ भनेर कसरी थाहा पाउँछौँ भने येशू ख्रीष्टले पुरानो नियमलाई कोट गर्नुभयो, उद्धृत गर्नुभयो, हो कि होइन। उहाँ जब शैतानसँग परीक्षित हुनुभयो, उहाँले कसरी आफूलाई आफ्नो बचाउमा बोल्नुभयो? उहाँले धर्मशास्त्र प्रयोग गर्नुभयो, लेखिएको छ, होइन, लेखिएको छ, लेखिएको छ। अनि एकदमै इन्ट्रेस्टिङ कुरा के हो भने शैतानले पनि धर्मशास्त्रलाई उद्धृत गरेको कुरा पाउँछौँ, हो कि होइन। भनेपछि धर्मशास्त्र कति आधिकारिक छ। येशू ख्रीष्टले नि उद्धृत गर्नुभयो, शैतानले पनि उद्धृत गर्नुभयो। भले शैतानले नराम्रो नियतकोबाट उद्धृत गर्नुभयो, येशू ख्रीष्टले राम्रोको लागि, तर दुवैजनाले है धर्मशास्त्रलाई उद्धृत गर्नु। भनेपछि धर्मशास्त्र धेरै आधिकारिक छ, सर्वोच्च अधिकार सम्पन्न। त्यो बाहेक अरू सोर्समा येशू ख्रीष्ट पनि जानु भएन, शैतान पनि जानु भएन है, गएन शैतान पनि। बुझ्दै हुनुहुन्छ नि? भनेपछि शैतानलाई पनि थाहा थियो धर्मशास्त्र कति आधिकारिक छ भनेर है। अनि येशू ख्रीष्टले मैले अघि नै भने धेरैचोटि भन्नुभयो आफ्नो जीवनकालमा, लेखिएको छ, लेखिएको छ, लेखिएको छ, मेरो बारेमा मोसाको व्यवस्थामा, भजनको पुस्तकमा, अगमवक्ताहरूमा लेखिएको छ। भनेपछि त्यो लेखिएको कुरा पुरा हुनु छ। भनेपछि त्यो लेखिएकोले के देखाउँछ? धर्मशास्त्र एकदमै आधिकारिक छ भन्ने कुरा देखाउँछ। अनि प्रेरितहरूले पनि, नयाँ करारका लेखकहरूले पनि येशू ख्रीष्टको पाइला पछ्याएको कुरा पाउँछौँ। अनि जब जब येशू ख्रीष्टको बारेमा भविष्यवाणी पुरा भयो, सबैले पुरानो नियमलाई उद्धृत गरेको कुरा चाहिँ हामीले पाउँछौँ, हैन। यूहन्नाले लेख्नुभयो येशू ख्रीष्टको बारेमा, कि धर्मशास्त्र भङ्ग हुन सक्दैन। यूहन्ना 10:35 हैन, तिमीहरू देव हौ, धर्मशास्त्र भङ्ग हुन सक्दैन हैन। इङ्ग्लिसमा ब्रोकन छ, कसैमा सेट असाइड छ। त्यो भनेको चाहिँ त्यो आधिकारिक हो, त्योभन्दा दायाँ बायाँ जानु पाउँदैन, त्यसलाई चेन्ज गर्न पाउँदैन। जे लेखेको छ लेखियो, त्यसैको आधारमा युद्ध लड्नु पर्थ्यो येशू ख्रीष्टले र शैतानले, हो कि होइन? भनेपछि धर्मशास्त्र आधिकारिक छ। जसरी हैन मैले अघिदेखि भन्दै संविधान हैन, तपाईँ कोही बिचमा झगडा भयो भने त्यो झगडालाई डिफाइन गर्ने, कसुरलाई त्यो डिफाइन गर्ने केले? संविधानले गर्छ। संविधानको धारा उपधारामा जानु पर्यो नि। हो, त्यसरी नै येशू ख्रीष्टले पनि धर्मशास्त्रलाई त्यसरी व्याख्या गर्नुभयो है। त्यही भएर धर्मशास्त्र आधिकारिक छ। अनि हामीले यूहन्ना 12:47 नि पाउँछौँ कि येशू ख्रीष्टले जे पनि बोल्नुभयो त्यो चाहिँ अधिकार सहित बोल्नुभयो, किनभने पिताको अधिकारको बारेमा यहाँ भन्नुभयो, the word that I have spoken will judge him. परमेश्वरको वचनले न्याय गर्छ भनेर चाहिँ यहुदीहरूलाई भनिदिनु भयो येशू ख्रीष्टले। हेर्नु, धर्मशास्त्र आधिकारिक नभएको भए कसरी न्याय गर्न सक्थ्यो हैन? कानुन संविधान आधिकारिक नभएको भए कसरी दण्ड दिन सक्थ्यो मान्छेलाई, कसरी न्याय गर्न सक्थ्यो? त्यसरी नै धर्मशास्त्र आधिकारिक भएकोले त्यसले चाहिँ न्याय गर्न सक्छ है। त्यही कुरा चाहिँ येशू ख्रीष्टले यूहन्ना 12:47-50 चाहिँ भन्नुभयो। अनि दोस्रो तिमोथी 3:16 हामीले पाउँछौँ धर्मशास्त्रको आधिकारिकता एकदमै राम्रोसित यहाँ लेखिएको छ कि सबै धर्मशास्त्र चाहिँ परमेश्वरबाट दिइएको होइन। अब पछि पछि हामी चाहिँ थियोनिप्तस भन्छ यसलाई, ग्रिकमा परमेश्वरबाट ओकलिएको हो धर्मशास्त्र। अनि यो चाहिँ शिक्षा दिनको लागि, ताडना दिनको लागि, करेक्ट गर्नको लागि, ट्रेनिङ, धार्मिकतामा तालिम दिनको निम्ति लाभदायक छ है। यदि धर्मशास्त्र आधिकारिक छैन भने कसरी लाभदायक हुन्छ? कसरी धर्मशास्त्रले आफ्नो अधिकार हामीमा जताउन सक्छ? हामीले त नमाने नै हुन्छ नि होइन र? तर हामीले मान्नै पर्छ, किनभने त्यो परमेश्वरको संविधान हो है। अनि यो पहिलो कोरिन्थीमा पनि छ, यो एकदमै इन्ट्रेस्टिङ छ। If anyone thinks is a prophet, यदि कोही प्रफेट अगमवक्ता हो भने or spiritual, he should acknowledge that the thing I am writing to you. भनेपछि यहाँ पावलले पहिलो कोरिन्थीमा जे लेखे, पावलले यहाँ के दाबी गर्दैछ भने यो परमेश्वरको आज्ञा हो, यो प्रभुको आज्ञा हो, येशू ख्रीष्टको आज्ञा हो। भनेपछि लेख्न चाहिँ पावलले लेखे, तर परमेश्वरको आज्ञा चाहिँ लेखे। भनेपछि त्यो पावलको शब्दहरू हुन् मानवीय दृष्टिकोणमा, तर त्यो वास्तवमा परमेश्वरको, प्रभु येशूको आज्ञा हो भनेर चाहिँ हामीले पाउँछौँ होइन। संविधानले आज्ञा दिन्छ नि हामीलाई, हो त्यसरी नै धर्मशास्त्रले हामीलाई आज्ञा दिन्छ। अनि यो अन्तिम पद, यो पहिलो थेसलोनिकी 2:13 हामीले पाउँछौँ कि परमेश्वरको वचनलाई त्यो मानिसहरूले मान्छेको शब्द होइन, होइन, you accepted it not as the word of man but as what it really is. वास्तवमा त्यो मान्छेको वचन होइन, तर what really is the word of God which is at work in you believers. भनेपछि यो वास्तवमा परमेश्वरको वचन हो भनेर चाहिँ यहाँ पहिलो थेसलोनिकीमा पावलले फेरि पनि दाबी गरेको कुरा चाहिँ पाउँछ। भनेपछि पावलले जति पनि लेखे, पावललाई राम्रोसित ज्ञान थियो, उहाँले चाहिँ आधिकारिक वचनहरू लेख्दै हुनुहुन्थ्यो। भले उहाँको हातले लेखियो, तर पनि त्यसमा परमेश्वरले आफ्नो अधिकारको लाल मोहर ठोक्नु भएको छ भन्ने कुरा पावललाई राम्रोसित थाहा थियो। त्यही भएर धर्मशास्त्र चाहिँ आधिकारिक छ भनेर हामीले बुझ्छौँ है। अब छोटो समय मात्र लिन्छु, मेरो समय लगभग सिद्धिन लाग्यो। एस्योरेन्स अफ बिब्लिकल अथोरिटी, कसरी हामी निश्चिन्त हुन सक्छौँ कि बाइबल चाहिँ आधिकारिक छ भनेर। अब यो चाहिँ टेस्टमनी अफ the church होइन, मण्डलीको गवाई। मैले अघि पनि भने मण्डलीसँग अधिकार छ, तर क्याथोलिकहरूले के कुरामा गलत गरे भन्दाखेरि मण्डलीको अधिकारलाई धर्मशास्त्रको अधिकारसँग बराबरी गरिदिए र हुँदाहुँदै भ्रष्ट भएर धर्मशास्त्रको अधिकारभन्दा मण्डलीको अधिकारलाई सर्वोच्च ठाने, त्यो गलत हो है। त्यसको मतलब मण्डलीमा अधिकार छैन भनेको होइन, मण्डलीसँग नि अधिकार छ, पास्टरसँग नि अधिकार छ, परमेश्वर दिनु, तर त्यो माथि हामीले कहिले पनि लानु हुँदैन है। मण्डलीमा अधिकार छ अनि धर्मशास्त्र आधिकारिक हो भनेर मण्डलीले बताउने काम गर्छ, हो कि न? पुलपिटबाट के बताउँछ? त्यो पुलपिटबाट पास्टरले प्रचार गर्नु भनेको हामी धर्मशास्त्रको वचनको मातहतमा बस्नु हो। धर्मशास्त्रले हामीलाई आज्ञा दिन्छ, त्यो पास्टरले दिएको होइन नि, त्यो त येशू ख्रीष्टले दिनुभयो, पास्टर त मुख पात्र मात्र हो, बुझ्दै हुन्छ नि है। त्यही भएर चर्च र स्क्रिप्चरको रिलेसन चाहिँ के देख्छौँ भने धर्मशास्त्र चाहिँ मण्डलीमा कस्टडियनको रूपमा अर्थात् त्यहाँ साँची राख्नु भएको छ। जसरी करारको सन्दुकमा 10 आज्ञा राखिएको थियो नि, त्यसरी नै मण्डलीमा परमेश्वरको वचनलाई सुरक्षित येशू ख्रीष्टले राख्नुभयो। अब मण्डलीमा हैन, झुठो मण्डली हो भने त त्यो अर्कै कुरा भयो। मैले यहाँ साँचो मण्डलीको कुरा गर्दैछु, जो चाहिँ धर्मशास्त्रको आधिकारिकताको नियन्त्रणमा र अधीनमा बस्छ हैन। कस्टडियन भनेको त्यो कस्टडी त्यसमा राखिएको छ, प्रिजर्भ, त्यसलाई सुरक्षा गर्ने काम, त्यो सत्यलाई चाहिँ अरूमा व्यक्त गर्ने, अरूमा बताउने काम र त्यसलाई चाहिँ प्रिजर्भ गर्ने काम र ट्रान्समिटर त्यसलाई अरूमा फैलाउने काम चाहिँ मण्डलीले गर्छ। र त्यो मण्डलीमा नै हामीले के पाउँछौँ भने त्यो जब हुन्छ हामीले पाउँछौँ कि बाइबलीय धर्मशास्त्रको आधिकारिकताको निश्चयता हामीले त्यसरी पाउँछौँ। त्यसैले चर्च चाहिँ टेस्टिफायर हो, गवाही दिन्छ, जसले चाहिँ चर्चले के देखाउँछ, हामीभन्दा माथि अख्तियार छ है भनेर देखाउँछ है। जब चर्च आफै अख्तियार हो भन्छ, क्याथोलिक पोजिसनमा पुग्छ। जब हामीभन्दा माथि अख्तियार छ, धर्मशास्त्रको अख्तियार छ भनेर भन्छौँ, तब हामी रिफर्मर्सहरूले सिकाएको कुरालाई हामी उहाँहरूले गरेको त्यो व्याख्यालाई हामी पनि मान्छौँ है। त्यही भएर चर्चले चाहिँ हायर सुप्रिम अथोरिटीलाई देखाउने काम गर्छ। जसरी सर्वोच्च अदालत हैन, भन्दा अगाडि पुनरावेदन अदालत छ नि, पुनरावेदन अदालतले आफूभन्दा माथि कोही छ भनेर चाहिँ हैन कुनै न कुनै रूपमा देखाइरहेको हुन्छ, बुझ्दै हुन्छ नि है। त्यसैले the church assure the biblical authority to us as we learn many things from the church. हामीले चर्चबाट धेरै कुरा सिक्नु नै यो सर्वोच्च अधिकार परमेश्वरबाट आएको भन्ने कुरा हामीले पाउँछौँ है। The self attestation of scripture being witness, धर्मशास्त्रले आफ्नो अधिकारको व्याख्या आफैले गर्छ है। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, क्याल्भिनको सिद्धान्त हो। धर्मशास्त्रले आफ्नो अधिकारको बारेमा आफैले भन्छ, चाहे कसैले मानोस् या नमानोस्, चाहे व्याख्या गरिदियोस् या नगरिदियोस्, मण्डलीले धर्मशास्त्र ठिक हो, यो के भन्छ आधिकारिक छ भनोस् या नभनोस्, त्यसको जरुरत पर्दैन। धर्मशास्त्रले जसरी आफ्नो बचाउ आफै गर्छ, धर्मशास्त्रले आफ्नो अधिकारको व्याख्या, अधिकारको संरक्षण आफैले गर्न सक्छ है, मान्छेको जरुरत छैन भनेको त्यो है। Scripture bear witness to itself, आफ्नो गवाही आफै दिन्छ। अनि यो चाहिँ हामीले यो चाहिँ कसरी पाउँछ भने जब तपाईँले धर्मशास्त्र पढ्नुहुन्छ, धर्मशास्त्रको तपाईँ स्टाइलहरू देखेर, धर्मशास्त्रले तपाईँसँग बोलेको कुरा देखेर, त्यसको ज्ञान, त्यसको कन्टेन्ट अनि त्यसको एकदमै हैन लाइफ चेन्जिङ पावर, त्यो सिद्धान्तहरूको एकदम प्रभावकारिता अनि उत्पत्तिदेखि प्रकाशसम्मको युनिटी अनि त्यसको स्कोप हैन, विभिन्न हरेक जीवनको हरेक पक्षमा जुन बाइबलले बोल्छ नि, त्यसले के देखाउँछ भन्दाखेरि यसले चाहिँ यी कुराहरूले के देखाउँछ, धर्मशास्त्रले आफ्नो गवाही आफैले दिइरहेको छ है, मान्छेको जरुरत पर्दैन। हो, मान्छेले गर्छ तर त्यो द्वितीय कारण मात्र हो। प्राथमिक कारण चाहिँ धर्मशास्त्रको महिमा जब तपाईँले देख्नुहुन्छ नि, त्यो चाहिँ धर्मशास्त्रले आफ्नो बारेमा आफै बोल्नु भएको कि म आधिकारिक छु भनेर, किनभने मलाई बोल्ने येशू ख्रीष्ट आधिकारिक हुनुहुन्छ है, बुझ्दै हुनुहुन्छ नि। त्यसैले धर्मशास्त्रमा जति पनि महिमित कुराहरू छन् ती सबैले प्रमाण दिन्छ कि यो चाहिँ परमेश्वरको वचन हो। अनि this assure and confirm to us that Bible is authority. अनि घुमिफिरी फेरि त्यही आउँछ, यो सबै कुराले धर्मशास्त्र चाहिँ आधिकारिक भएको प्रमाण चाहिँ देखाउँछ। अब अन्तिम एउटा कुरा, the witness of the Holy Spirit है, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो भएन भने धर्मशास्त्रको आधिकारिकतामा चाहिँ डेन्जर जोनमा पर्छ है। धर्मशास्त्रले आफै पनि बोल्दछ अनि यसमा पवित्र आत्मा पनि बोल्नुहुन्छ, त्यही भएर आधिकारिक छ यो है। यसको source of scripture is neither rational nor philosophical है। कतिजनाले चाहिँ धर्मशास्त्रलाई प्रमाणित गर्नको निम्ति चाहिँ ज्ञान बुद्धि ल्याउन सक्ला, दर्शनशास्त्र ल्याउन सक्ला, इन्टेलिजेन्स, ब्रिलियन्स, ह्युमन ब्रिलियन्स के के ल्याउँछ ल्याउँछ, त्यो कुनै रूपमा ठिक छ, तर त्यसको जरुरत पर्दैन। धर्मशास्त्रले आफै पनि बोल्नुहुन्छ, धर्मशास्त्रमा पवित्र आत्माले गवाही दिनुहुन्छ, परमेश्वरले छाप लगाउनु भएको छ हैन। बाइबलमा हेर्नु पवित्र आत्मा त एउटा छाप जस्तो सिल हैन, सिल गर्नुभएको छ पवित्र आत्माले धर्मशास्त्रमा। त्यसैले तपाईँले धर्मशास्त्र पढ्नुहुँदा पवित्र आत्माले गवाही दिनुहुन्छ तपाईँमा, किनभने धर्मशास्त्र आधिकारिक छ। अनि यो this is unique, यो चाहिँ एकदमै विशिष्ट खालको छ, अनलाइक अदर रिलिजियस स्क्रिप्चर। अरू धर्मका धर्मशास्त्रहरूमा पवित्र आत्माले कुनै गवाही दिएको छैन है। भले त्यसमा अब कति कुराहरू राम्रो होला, सबै होइन, अलिअलि कुराहरू सबैमा राम्रो हुन्छन्, तर राम्रो भए तापनि त्यसमा पवित्र आत्माले कुनै गवाही दिएको छैन। पवित्र आत्माले गवाही दिएको एउटै मात्र पुस्तक छ, पवित्र बाइबल। त्यही गवाही दिनुभएको कारणले धर्मशास्त्रलाई हामी पवित्र भन्छौँ र यो आधिकारिक छ है। The Spirit witness and testify the Holy Scripture. This is our very assurance. यो चाहिँ हाम्रो निश्चयता हुनुपर्छ कि धर्मशास्त्र चाहिँ आधिकारिक छ, किनभने यसमा पवित्र आत्मा परमेश्वरले गवाही दिनुहुन्छ, यसको टेस्टिफाई गर्नुहुन्छ, यो आधिकारिक छ भन्ने कुरा तपाईँलाई त्यो महिमा देखाउनुहुन्छ। यो तिनवटा चाहिँ क्याल्भिनको सिद्धान्त हो। एकदमै राम्रोसित क्याल्भिनले आफ्नो इन्स्टिट्युटमा प्रस्तुत गर्नुभएको छ। अब यो कोट परिमाण दिन्छु म। यहाँ स्कलरहरूले अथोरिटीको बारेमा तिन चारवटा कुरा भनेका छन्। जोन स्टट भन्ने महान विद्वानले के भनेका छन् भने belief in the authority of scripture and submission to the authority of scripture, अर्थात् धर्मशास्त्रमा विश्वास गर्नु, धर्मशास्त्रको आधिकारिकतामा विश्वास गर्नु र त्यसको मातहतमा बस्नु भनेको चाहिँ त्यो चाहिँ परिणाम हो रे। के को परिणाम? कि येशू क्रिस्टको मातहतमा बस्नुको परिणाम। भनेपछि येशू क्रिस्टको मातहतमा बस्नु नै धर्मशास्त्रको आधिकारिकताको मातहतमा बस्नु हो। धर्मशास्त्रको आधिकारिकताको मातहतमा बस्नु भन्ने येशू क्रिस्टको आधिकारिकताको मातहतमा बस्नु हो। बुझ्दै हुन्छ नि? अनि कोइलेर भन्ने विद्वानले एकदमै चेतावनी दिनुभएको छ, जसले इन्कार गर्छ, बाइबलको आधिकारिक सिद्धान्तलाई इन्कार गर्छ, यसलाई नकार्छ या यसमा सहमत हुँदैन भने यो परमेश्वरको अधिकारसँग विद्रोह गर्नु हो रे। And we will not go unpunished. अनि परमेश्वरले त्यसलाई कहिले पनि त्यतिकै छोड्नुहुन्न रे है। जसरी संविधानलाई तपाईँले इन्कार गर्नुभयो, संविधान थाहै छैन, मैले यो कसुर गरेँ, मलाई थाहै छैन भन्यो भने तपाईँलाई सरकारले छोड्छ, पुलिस प्रशासनले छोड्छ, संविधानले छोड्छ? तपाईँले चाहे पनि नचाहे पनि तपाईँ संविधानको मातहतमा हुनुहुन्छ होइन, थाहा छैन भन्न पाउनुहुन्न। त्यसरी नै हामीले पनि परमेश्वरको यो कानुन नियम र यो अधिकार सम्पन्न आधिकारिक धर्मशास्त्रको बारेमा हामीलाई थाहा छैन भन्न पाउँदैन है। अनि जोन ए एच आर्मस्ट्रङले भनेका छन्, the authority of scripture is a great presupposition अथवा belief of the whole of the biblical preaching and doctrine. भनेपछि धर्मशास्त्रको आधिकारिकता नै हाम्रो विश्वास हो कि सबै प्रचार र सबै सिद्धान्तहरूलाई प्रुफ गर्ने चाहिँ विचार हो भनेर है। ल कन्क्लुजनमा के प्राचीन युगको धर्मशास्त्र बाइबल आज पनि आधिकारिक छ? अभियसली छ। यी सबै मैले भनेका कुराले प्रमाणित गर्छ कि यो चाहिँ एकदमै आधिकारिक छ, हरेक युगमा आधिकारिक छ। The Bible is always authoritative in every age. Everybody is under its authority, हैन? सबैजना यसको मातहतमा छन्, चाहे तपाईँलाई यो राम्रो लागोस् नलागोस्। तपाईँ जब क्रिस्चियन हुनुभयो, जब येशू क्रिस्टमा बप्तिस्मा हुनुभयो, येशू क्रिस्टलाई ग्रहण गर्नुभयो, तपाईँ धर्मशास्त्रको मातहतमा ल्याइनु भयो। अब मान्छु मान्दिनँ भन्न पाउँदैन, हामी स्वत त्यसको अधिकारको मातहतमा आएका छौँ। Everybody is accountable, सबैजना हामी जवाफदेही छौँ। अनि यो सबैजना यो अधिकार र अख्तियार, यो अर्डरको अधीनमा चाहिँ हामी बस्नुपर्छ। त्यो बस्नु भन्ने परमेश्वरको आज्ञा पालन गर्नु हो, उहाँको कानुन नियमहरू पालन गर्नु हो, जुन पुरानो नियममा र नयाँ नियममा त्यो लागू हुन्छ है। Submission to scripture authority means submission to भनिसक्यौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, the Lord exercises his authority through the authoritative Bible. परमेश्वरले आफ्नो अधिकारको कार्यान्वयन कसरी गर्नुहुन्छ? धर्मशास्त्रको अधिकारद्वारा उहाँले कार्यान्वयन गर्दै हुन्छ। एकदमै बुझ्नुपर्ने है, धर्मशास्त्रको अख्तियारद्वारा परमेश्वरले आफ्नो अख्तियारको कार्यान्वयन गर्नुहुन्छ है। जसरी नेपाल सरकारले संविधानद्वारा हैन आफ्नो नियम कानुनको, आफ्नो सार्वभौमिकताको हैन कार्यान्वयन गर्नुहुन्छ, मान्छेलाई त्यो हैन मनाउनको निम्ति त्यो अर्डर्स, त्यसरी नै परमेश्वरले पनि गर्नुहुन्छ है। त्यसैले it is a heresy, यो चाहिँ झुटो शिक्षा हुन्छ यदि बाइबल भन्दा विपरीत, बाइबलसँग बाझिने गरी या बाइबलले सिकाएको कुरा भन्दा विपरीत प्रचार गर्नु भनेको त्यो चाहिँ परमेश्वरको अधिकारको विद्रोह गर्नु हो। अनि साँच्चै नै त्यो चाहिँ दण्ड बिना उम्कने छैन, किनभने अधिकार सम्पन्न धर्मशास्त्रलाई इन्कार गर्नु भनेको परमेश्वरलाई नै इन्कार गर्नु। त्यही भएर झुटो शिक्षाहरू जति पनि तपाईँले देख्नुहुन्छ, त्यो झुटो शिक्षालाई जाँच्ने आधिकारिक हैन आधिकारिकता केमा छ? धर्मशास्त्रमा छ। त्यो झुटो शिक्षा हो कि होइन तपाईँले कसरी जाँच्नुहुन्छ? धर्मशास्त्र पढेर हैन। धर्मशास्त्रसँग मिल्यो भने त्यो साँचो शिक्षा भयो, धर्मशास्त्रसँग मिल्यो भने त्यो झुटो शिक्षा भयो।
त्यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। अनि तपाईँले कुनै सिद्धान्त बनाउनु भयो, कुनै कुरा भन्नुभयो भने तपाईँ आफैले बोलायो भने त तपाईँको विचार हुन्छ। तपाईँले धर्मशास्त्रलाई उद्धृत गर्नु पर्यो, धर्मशास्त्रद्वारा त्यसलाई प्रुफ गर्नु पर्यो, ब्याकअप गर्नु पर्यो, अनि मात्र तपाईँको शिक्षा चाहिँ साँचो भनेर तपाईँले पाउनुहुन्छ है। त्यही भएर what defines a doctrine to be orthodox heresy, साँचो कि झुटो हो भनेर धर्मशास्त्रले देखाउँछ, किनभने आधिकारिकता धर्मशास्त्रमा छ। जसरी येशू ख्रीष्टले पनि गर्नुभयो, शैतानले पनि गर्नुभयो, हो कि होइन? आधिकारिकता धर्मशास्त्रमा छ। अब प्र्याक्टिकल आस्पेक्टमा 2 मिनट मात्र लिन्छु। यो एकदमै नेपालको सन्दर्भमा अहिले एकदमै जल्दो बल्दो मलाई लागेको है, मलाई लागेको तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। यदि तपाईँले मसँग अधिकार होइन, मसँग अन्य भाषा बोल्ने होइन, आश्चर्य कर्म गर्ने, अगमबानी बोल्ने वरदान छ, तर अब मलाई धर्मशास्त्र मन पर्दैन, धर्मशास्त्रको अख्तियारमा बस्नु पर्दैन, किनभने मेरो अधिकार धर्मशास्त्रभन्दा माथि छ भनेर यदि तपाईँले भन्नुभयो भने तपाईँ डेन्जर जोनमा हुनुहुन्छ प्रियहरू। चाहे तपाईँले जतिसुकै मिराकल गर्नु, जतिसुकै होइन मान्छे मरेको मान्छेलाई उठाउनुहोस्, यदि तपाईँको कुरा धर्मशास्त्रसँग मिल्दैन भने त्यो परमेश्वरबाट आएको भनेर हामी भन्न सक्दैनौँ है। किनभने पवित्र आत्मा परमेश्वरले धर्मशास्त्र बाहेक अरू कुरा गर्नुहुन्न है। यो चाहिँ एकदमै बुझ्नुपर्ने। अनि धेरै झुटो शिक्षाहरू यसरी नै आएका छन् जसले अन्य भाषा बोल्छ होइन। अब अन्य भाषालाई मैले क्रिटिसाइज गरेन, कतिजनाले अन्य भाषा बोल्नुहुन्छ होइन, अब त्यो कुरामा मलाई त्यति छैन होइन। आश्चर्य कर्म गर्नुहुन्छ होइन, कति राम्रो पेन्टिकोसलहरू पनि छन्, तर के भन्छ जसले चाहिँ मलाई धर्मशास्त्र चाहिँदैन किनभने मेरो अधिकार पवित्र आत्माद्वारा आउनु भएको छ, उहाँ आउनु भएपछि मलाई धर्मशास्त्र चाहिँदैन, धर्मशास्त्रको वचन पढिराख्नु पर्दैन भनेर जसले भन्छ त्यो झुटो शिक्षक हो भनेर तपाईँले एकदमै बुझ्नुहुन्छ। किनभने हाम्रो विश्वास आश्चर्य कर्म होइन, अन्य भाषा या कुनै होइन अन्य के भन्छ त्यस्तो सुपर नेचुरल कुराहरूमा आधारित छैन। हाम्रो धर्मशास्त्रको अधिकारको मातहतमा हामी सबैजना बस्नुपर्छ। त्यसै भएर Christian reason, inner voice and experience don't matter if Bible is set aside or contrary. जुन कुरा आफ्नो उसको अनुभवको कुरा यदि धर्मशास्त्रसँग बाजिन्छ भने त्यो चाहिँ झुटो हो है। त्यसैले पवित्र आत्माले कहिले पनि त्यो बोल्नुहुन्न, बरु पवित्र आत्माले धर्मशास्त्रद्वारा गवाई दिनुहुन्छ है। त्यही भएर यो डेन्जर जोनमा तपाईँहरू हुनुहुन्छ भने एकदमै होसियार हुनुहोस्। पवित्र आत्मा परमेश्वरले तपाईँलाई धर्मशास्त्रद्वारा येशू ख्रीष्टको महिमा गराउनुहुन्छ, धर्मशास्त्रद्वारा तपाईँको मिनिस्ट्रीलाई प्रभावशाली बनाउनुहुन्छ। अन्य कुराहरू छन् भने तिनीहरू यदि धर्मशास्त्रको मातहतमा छन् भने ठिक छ, धर्मशास्त्रको भन्दा माथिको अधिकार खोज्छ भने साँच्चै नै तिनीहरू चाहिँ झुटो शिक्षक हुन् भनेर तपाईँले बुझ्नु पर्यो होइन। त्यही भएर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ धर्मशास्त्रको मातहतमा हुनुहुन्छ कि अन्य कुराको मातहतमा हुनुहुन्छ? एकदमै आफैलाई चेक गर्नुहोस् है। यो लुथरको समयमा नि एकदमै भएको थियो। लुथरको समयमा नि धेरै अगमवक्ताहरू आएका थिए, तपाईँलाई थाहा छैन। लुथरलाई भनेका थिए, लुथर होइन परमेश्वरबाट तिमीलाई अगमबानी आएको छ। अनि लुथरले धर्मशास्त्रको कुन उद्धृत गर्नु छ? ए धर्मशास्त्र छोड्यो, हामीलाई सिधै होइन यो चाहिँ परमेश्वरको आत्माबाट आएको भनेर चाहिँ उनीहरूले त्यसरी दाबी गरे। लुथरले के भने तिनीहरूलाई हेर्नु, यहाँ मैले कोट गरेको छु। लुथरले एकदमै हास्यास्पद होइन उनीहरूलाई जिस्काएर भने, any teaching which does not square with scripture is to be rejected, even if it snows miracle every day. तपाईँले हरेक दिन आश्चर्य कर्म जतिसुकै गर्नु, यदि त्यो धर्मशास्त्रसँग बाझ्यो भने त्यो चाहिँ यो परमेश्वरबाट आएको होइन। अब तपाईँलाई थाहा छ परमेश्वरबाट आएको होइन भनेपछि कसबाट आएको भनेर होइन। अनि क्याल्भिनले भनेका छन्, we should speak only when the scripture speaks and be silent when scripture is silent. जब धर्मशास्त्र बोल्नुहुन्छ तपाईँ पनि बोल्नु, जब धर्मशास्त्र चुप लाएर बस्छ तपाईँ पनि चुप लाएर बस्नु। यसले अधिकार देखाउँछ, हामी अधिकार धर्मशास्त्रको अधिकारको मातहतमा छौँ भनेर। त्यही भएर प्रियहरू तपाईँहरूलाई म यही भन्न चाहन्छु, हामी सबैजना धर्मशास्त्रको अधीनमा बसौँ। हामी त्यसमा बस्नु एकदमै सेफ साइड हो। हामी बस्ने मात्र होइन, बसिरहौँ होइन, मृत्युसम्म विश्वासी भइरहौँ भनेको धर्मशास्त्रको अधिकार मुनि हामी बसिरहनुपर्छ। त्यहाँबाट बाहिर गयो भने साँच्चै नै हामी डेन्जर जोनमा पर्छौँ, हामी झुटो शिक्षातिर लाग्दछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैजनालाई यतिका समय बस्नु भएको लागि एकदमै धन्यवाद। सोली दियो ग्लोरिया, परमेश्वरलाई महिमा भएको होस्। बाँकी समय म सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ, धन्यवाद पास्टर सुरज कसुलाजीलाई।
र यसरी हामी बुझ्यौँ कि जे कुरा हुन्छ धर्मशास्त्र बाइबलको आधारमा हुन्छ र जे हुँदैन भने पनि त्यहाँ बाइबलकै आधारमा हुँदैन। र आज हामीले धेरै ठाउँमा देखिरहेका छौँ आफै ज्ञानी, आफै सर्वज्ञानी, अनि बाइबलमा भएको नभएको, अनि कतिले भएको कुरालाई पनि फेरि नभएको भनिराखेका छन्। र हामी बाइबलको कुरा गर्दाखेरि पुरा बाइबलको कुरा गर्छौँ, कुनै एक पदको आधारमा मात्रै कुरा गर्दैनौँ र कुनै एउटा अध्यायको आधारमा मात्रै कुरा गर्दैनौँ, कुनै एउटा पुस्तकको आधारमा मात्रै कुरा गर्दैनौँ र हामी पुरै बाइबलको आधारमा जे कुरा गर्छौँ त्यो कुरा हाम्रो लागि मान्य हुन्छ। बाइबलदेखि बाहिरको कुरा र कुनै टुक्रे टुक्रे पदमा होइन, जसरी कि येशूलाई त्यो दुष्ट आत्माले झुक्याउन खोज्यो र उसले झुक्याउन खोज्दाखेरि बाइबलबाटै उसले परमेश्वरको वचनबाटै उद्धृत गर्न खोज्यो र उसले येशूलाई भ्रममा अल्मल्याउन खोज्यो। र त्यस्ता मानिसहरू पनि आज हामी देखिरहेका छौँ। त्यो सकारात्मक अथवा पोजिटिभ सेन्समा उत्पादनशील क्षेत्रमा लैजान होस् अथवा नकारात्मक सेन्समा लैजान होस्। त्यस कारणले जब बाइबलको मिसइन्टरप्रिटेसन गर्नु पनि त्यो चाहिँ परमेश्वरीय सिप, परमेश्वर क्षमता, परमेश्वरबाट आएको गुण नभएर त्यो हुनसक्छ त्यो चाहिँ परमेश्वर विरोधी शक्तिबाट प्रभावित भइराखेको पनि हुनसक्छ र यसमा हामी सबैले होसियार गर्नुपर्छ। अर्को कुरो हामीले सुनिरहेका छौँ साधारण अङ्ग्रेजीमा, साधारण नेपालीमा कि Bible speaks for itself. Bible आफ्नो बारेमा आफैले बोल्छ, पवित्र धर्मशास्त्रले आफैले बोल्छ, हामीले डिफेन्ड गरिरहनु पर्दैन। भनेको मतलब बाइबलमा एक ठाउँमा लेखेको कुरा अर्को ठाउँमा त्यहाँ सपोर्ट भइराखेको हुन्छ। त्यो हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ, त्यो हाम्रो कमजोरी हो अथवा त्यो हाम्रो क्षमता हो, परमेश्वरले हामीलाई दिनुभएको त्यो क्षमता हो। बुझ्न सक्छौँ भने, सक्दैनौँ भने हामी बुझ्नको लागि कोसिस गरौँ। तर हामी आफै बाठो भएर अनि त्यो कुरा गलत हो, त्यो कुरा झुटो हो भन्ने मानिसहरूसँग हामीले पनि होसियार गरौँ। हुन्छ, यति मेरो थपथाप कुरा गर्दै फेरि अब यसमा आज हामीले सुनेको कुराहरूमा टिप्पणी गरिदिनु हुन हामी आशा प्रेस्बिटेरियन चर्चका पास्टर सङ्गम केसी ज्यूलाई अनुरोध गर्दछौँ। उहाँले दिएको समयमा यो आजको सेमिनारको टिप्पणी उहाँले राखिदिनु हुनेछ र त्यसपछि तपाईँहरू अरूहरूबाट प्रश्न उत्तर टिप्पणी गर्न पाउनुहुन्छ। त्यसको लागि पनि समय छ, समय सीमित हुन सक्ला, तर त्यसमा धक फुकाएर तपाईँलाई सोध्न चाहेको कुरा सोध्नुहोस् अनि चित्त नबुझेको कुरा पनि तपाईँहरूले भन्न पाउनुहुन्छ, किनभने यो सेमिनार हो, यो चर्चको सर्मन होइन। र धन्यवाद। र उहाँले जुन प्रस्तुति गर्नुभयो पास्टर सुरज कासुलाले, त्यो पनि उहाँले चर्चको सर्मनको रूपमा प्रस्तुत गर्नु भएन, यो सेमिनारकै रूपमा प्रस्तुत गर्नुभयो। उहाँलाई फेरि पनि धन्यवाद दिँदै अब यो आजको सेमिनारको टिप्पणी अगाडि बढ्नलाई राखिदिनलाई पास्टर सङ्गम केसीजीलाई म अनुरोध गर्दछु।
सबैजनालाई जय मसीह। सर्वप्रथम म रेभरेन्ड सुरज कासुला, सेखाइना मण्डलीको पास्टर रेभरेन्ड सुरज कासुला र भक्तपुर थियोलोजी हाम्रो बाइबल कलेजको थियोलोजी बाइबल कलेजको थियोलोजिकल सेमिनारीको भाइ पास्टर भाइलाई म धेरै धन्यवाद दिन्छु। अनि टु बी अनेस्ट, इमान्दारीपूर्वक भन्नुपर्दाखेरि मैले रेस्पोन्स गर्ने, भाइले बोल्ने कुरा जब यो हाम्रो मिटिङमा निर्णय भयो, तय भयो, त्यो दिनदेखि मैले चाहिँ धेरै प्रार्थना गरेँ। अनि सायद हामी एनपिएका अगुवाहरूले पनि प्रार्थना गऱ्यौँ, हामीले गर्छौँ प्रार्थना, होइन। म चाहिँ विशेष गरेर मलाई रेस्पोन्स गर्नुपर्ने, अनि अहिले भाइले बोल्दै गर्नु हुँदाखेरि परमेश्वरको दासले वचन किन आधिकारिक छ प्राचीन युगमा पनि, बाइबल आज पनि त्यत्तिकै आधिकारिक किन छ भन्ने सन्दर्भमा जुन इस्युजहरू उहाँले उठाउनु भयो धर्मशास्त्रबाट नै र विभिन्न परमेश्वरको दासहरू जोन काल्भिनको कुरा, लुथरको कुरा, अरू भनौँ थियोलोजिकल ज्ञाताहरू, ईश्वरशास्त्रका ज्ञाताहरू जसको बारेमा उहाँले भन्नुभयो, त्यो सुन्दै गर्दा मैले धेरै नै आशिष पाएँ। र एउटा मैले सिकेको कुरा चाहिँ म सर्वप्रथम यो भजन सङ्ग्रह 119 को उहाँले भनेको कुरालाई थप्नको लागि हो। यहाँ भजन सङ्ग्रह 119 को अहिले भर्खर हेरेको पद के लेखेको छ भने, हे परमप्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ, तपाईँको व्यवस्था भङ्ग हुँदैछ। अघि पास्टर सुरज कासुलाले एउटा शब्द के भन्नुभयो भने, त्यो करारको सन्दुकभित्र के थियो भन्दाखेरि, त्यो करूबभित्र चाहिँ के थियो, परमेश्वरको कानुन, परमेश्वरको व्यवस्था 10 आज्ञा थियो, अनि त्यो आफैमा आधिकारिक छ भन्ने कुरा जनाउँदछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो यो बाइबल चाहिँ परमेश्वरको वचन चाहिँ, यो धर्मशास्त्र चाहिँ परमेश्वरको कानुन हो विश्वासीहरूको निम्ति, जो अधिकार सम्पन्न छ, जसको अधिकार मुनि जसलाई हामी लत्याउन सक्दैनौँ, जसको अधीन भन्दा हामी बाहिर जान सक्दैनौँ। अनि उहाँले अन्तमा के भन्नुभयो भने बाइबलभन्दा विपरीत सिकाउनु चाहिँ परमेश्वरको कानुन र व्यवस्थालाई इन्कार गर्नु हो। उहाँले अन्तमा यो कुरा पनि भन्नुभयो। अनि आज दुःख लाग्दो कुरा के छ भन्दाखेरि जसरी 10 वर्ष 11 वर्षसम्म मैले प्रार्थना गरेर प्रभु म पनि परमेश्वरको वचन पढ्न जान्छु, थियोलोजी गर्न जान्छु, केआइटीमा एमडिभ गरेर मात्रै मैले पुगेन, सेकुलर फिल्डमा मैले एमए गरेर मात्रै पुगेन, मैले चाहिँ परमेश्वरको वचन सिकाउनु पर्छ भने म जान्छु भनेर जब मैले निर्णय गरेर दुःख सुख कतिलाई चित्त बुझेन, कतिलाई बुझ्यो, सबै अप्ठ्यारा परिस्थितिहरूलाई एकातिर पन्छाएर जब परमेश्वरको वचन पढ्न म एक्ट्समा गएँ, त्यसपछि मैले के कुरा सिकेँ भन्दाखेरि अरूलाई सिकाउँछु भन्ने मान्छेले चाहिँ आफू सिक्नु पर्दो रहेछ। र आज धर्मशास्त्रबाट जुन कुरा पास्टर सुरज कासुलाले हाम्रो बिचमा राख्नुभयो, अनि आज नेपालको कतिवटा मण्डलीमा समस्या के छ भने पास्टर आफै नै, परमेश्वरको अगुवाहरू आफै नै धर्मशास्त्रप्रति, परमेश्वरको वचनप्रति जुन वचन उहाँहरू बोलिरहनु भएको छ त्यो वचन अधिकारपूर्ण छ कि छैन, मैले त्यो बोलेको वचनमा मानिसहरूले विश्वास गर्छन् गर्दैनन् भन्नुभन्दा पनि मलाई चाहिँ विश्वास छ कि छैन, मैले बोलेको वचनले मानिसको जीवनमा 100 गुणा 60 गुणा 30 गुणा आत्माको फलहरू फल्छ कि फल्दैन भन्ने दुविधामा कतिचोटि पास्टर अगुवाहरू हुनुहुन्छ। त्यसकारण सिकाउने व्यक्तिहरूले अहिले पास्टर सुरज कासोलाले भन्नुभयो जस्तै यो सम्पूर्ण रूपमा आधिकारिक छ। अहिले पनि जसरी परमेश्वरले आफ्नो व्यवस्था, आफ्नो कानुन, आफ्नो वचन मानिसहरूलाई दिनुभयो, मोसालाई दिनुभयो, त्यसपछि धेरै अगमवक्ताहरूको मुखद्वारा उहाँले आफ्नो वचन बोल्नुभयो, त्यो अहिले पनि त्यत्तिकै के अरे सान्दर्भिक छ, आधिकारिक छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। अहिले मैले भर्खरै पढेको खण्डमा भजन सङ्ग्रह 119 को मैले 126 पढेँ। यहाँ भजन लेख्नेले भन्नुहुन्छ, अब तपाईँले कार्य गर्ने बेला आएको छ, तपाईँको व्यवस्था भङ्ग हुँदैछ। आज उहाँले झुटो शिक्षाको कुराहरू पनि ल्याउनु भयो। आज नेपालको मण्डलीमा प्रवेश गरेर परमेश्वरको वचनलाई भङ्ग्याएर परमेश्वरको वचनमा आफ्ना दर्शनहरू, आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू भरिदिएर परमेश्वरको वचनको अधिकारलाई चाहिँ मानिसहरूको बिचमा शक्तिहीन बनाइराखेको अवस्था छ। त्यसकारण तपाईँको व्यवस्था भङ्ग हुँदैछ भनेर यहाँ लेखिएको छ। अनि आज जसरी पास्टर सुरज कासोलाले जुन यसरी नेपाल प्रेसिडेन्ट अलायन्सको तत्वावधानमा जुन कुरा आज उहाँले बोल्नुभयो, सिकाउनुभयो, तपाईँहरू कतिको आशिषित हुनुभयो हुनुभएन मलाई थाहा छैन, तर म चाहिँ धेरै आशिषित भएको छु। र मैले सिकेको कुरा पनि यही हो कि उहाँले जुन कुरा स्पष्ट रूपमा हाम्रो बिचमा राख्नु भएको छ, तपाईँ र मेरो लागि एउटा जिम्मेवारी अब के छ भने परमेश्वरले दिनुभएको व्यवस्था र परमेश्वरले दिनुभएको वचन चाहिँ अधिकार पूर्ण रूपमा चाहिँ हामीले मानिसहरूको बिचमा प्रस्तुत गर्नुपर्छ। यो हामीले अरू ठाउँमा गएर भन्दा पनि हामीलाई जुन बगाल परमेश्वरले दिनुभएको छ, जुन मण्डली परमेश्वरले दिनुभएको छ, अनि यसमा हामी अलिकति हामीले अधिकार लिएर म नै सर्वेसर्वा भन्ने कुरा भन्दा पनि यो बगाल, यो मण्डली, यो विश्वासी, यो समूह मेरो होइन, यो परमेश्वरको बगाल हो। अनि मलाई जिम्मेवारीको निम्ति हेरचाह गर्नको निम्ति परमेश्वरले दिनुभएको छ। प्रभु येशू ख्रीष्ट नै मण्डलीको शिर भएको हुनाले, वचनको सबै शक्ति र अधिकार उहाँसँगै भएको हुनाले मैले सिकेर, मैले जानेर र परमेश्वरको प्रिय परमेश्वरको अधीनमा रहेर, वचनको धर्मशास्त्रको अख्तियारीमा रहेर मैले सिकाउन पर्छ भन्ने खालको विश्वास हामीमा आयो भनेदेखि हामीले निश्चय पनि हाम्रो मण्डलीलाई सही शिक्षामा र परमेश्वरको वचनको अधिकार पूर्ण रूपमा हामीले लैजान सक्छौँ। अहिले उहाँले यही कुराहरू भन्नुभयो। अनि उहाँले भन्नुभएका धेरै कुराहरू सबै म तपाईँको अगाडि राख्न सक्दिनँ, धेरै कुरा उहाँले भन्नुभएको छ, तपाईँले र मैले बुझेका पनि छौँ। अनि उहाँले एउटा सुरुमा के भन्नुभयो भने हामीले सर्वोच्च परमेश्वरको व्यवस्था वा कानुनलाई मान्नै पर्छ। यसलाई मान्न र यसको अधीनमा बस्नु भनेको पनि परमेश्वरको वचनको आधिकारिकता मुनि पर्छ भनेर उहाँले भन्नुभयो। यो पनि साँचो कुरा हो। तर अलिकति यहाँनिर कस्तो छ भने म तपाईँले आफ्नो बाइबलमा हेर्नु भने म मेरो अगाडि यहाँ दुईवटा बाइबल छन्, सजिलो होस् भनेर। हितोपदेश 28:29 के भनेर लेखेको छ भने यदि कसैले, ध्यान दिएर सुन्नुहोस्, हितोपदेश 28:29 के हितोपदेश 28:9 के भनेर लेखेको छ भने यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने, यदि कसैले व्यवस्थाप्रति, कानुनप्रति, परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। हेर्नुहोस् है, अनि पास्टर सुरज कासोलाले जुन वचनको अधिकारको कुराहरू गर्नुभयो र कहिलेकाहीँ हामीले वचनलाई खेलाँचीको रूपमा लिन्छौँ अनि मलाई यो कुरा आइहाल्छ, म भन्न सकिहाल्छु, मेरा मानिसहरू हुन् र परमेश्वरको वचनको अधिकार मसँग छ वा छैन भन्ने कुरालाई पनि दुविधाको रूपमा लिएर कहिलेकाहीँ हामीले प्रचार गर्दाखेरि, सिकाउँदाखेरि हामी आफैमा त्यो कन्फिडेन्ट नहुँदाखेरि अनि हामीले प्रचार गरेको वचनमा दम नभएको कारण हाम्रा मण्डलीका सदस्यहरूको जीवनमा आत्मिकी फल फल्दैन। त्यसकारण यदि हामीले नै उहाँको वचन सुन्दै गर्दा हाम्रो कान हामीले बन्द गऱ्यौँ र परमेश्वरको वचन व्यवस्थालाई हामीले नै पालना गरेनौँ भने हामीले गरेको प्रार्थनाहरू चाहिँ घृणित हुन्छ परमेश्वरको वचनमा छ। म पास्टर सुरज कासोलालाई धेरै धन्यवाद दिन्छु। आज तपाईँले स्पष्ट रूपमा हाम्रो अगाडि तयारीका साथ परमेश्वरको वचनको आधिकारिकता र पूर्ण अधिकार भएको कुरा हाम्रो बिचमा राखिदिनु भयो र हामीलाई यो कुरा राम्ररी थाहा छ। वचन येशू ख्रीष्ट नै हुनुहुन्छ, वचन नै प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, हामीलाई यो कुरा पनि थाहा छ। र म तपाईँलाई आज म साँच्चै नै गुरुबाहरूलाई धेरै धन्यवाद दिन्छु जो हामीले पास्टर सुरजलाई यसरी उहाँले सिकाउनु भएको, उहाँले तयार गर्नुभएको यो सेमिनारमा पेपरमा हामी रहन पायौँ। र अझ उहाँ समय छोटो हुँदाहुँदै पनि उहाँले तयारी राम्रो गर्नुभयो। र मेरो अनुरोध चाहिँ अन्तमा के छ भने विशेष गरेर जुन तपाईँले इङ्ग्लिसमा यो गर्नुभएको छ, भविष्यको दिनमा हामीलाई नेपालीमा पनि तपाईँले यो डकुमेन्ट्स गरिदिनुहोस् ताकि एउटा एनपिएको आफ्नो एउटा प्रपर्टी सम्पत्ति रहोस् र आउने दिनहरूमा पनि हामी त्यसरी गरौँ। र अन्तमा मैले भन्नुपर्ने कुरा चाहिँ यही नै हो र एउटा पद मात्रै पढेर म पास्टर यो समय चाहिँ सञ्चालकज्यूको हातमा दिन चाहन्छु। यहाँ भजन सङ्ग्रह 119 को 26मा के लेखेको छ म तपाईँको अगाडि पढेर सुनाउँछु। यहाँ के लेखेको छ भने 119 को 44, 144मा, भजन सङ्ग्रह 119 को 144मा, तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्, मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकौँ। यदि परमेश्वरको कानुन, परमेश्वरको वचन सदाकालको निम्ति सत्य छन् भने, यदि त्यो सत्य छ भने आधिकारिक पनि छ। सत्य कुरा मात्रै आधिकारिक हुन्छ, सत्य कुरा मात्रै यथार्थ हुन्छ, सत्य कुरा मात्रै वास्तविक हुन्छ। अनि यहाँ भजन लेख्नेले भन्छन्, मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकौँ। तपाईँको वचनले मलाई समझ शक्ति दिनुहोस् र तपाईँको वचन अनुसार म जिउन सकौँ। अनि फेरि 142मा पनि त्यही कुरा छ, तपाईँको धार्मिकता चिरस्थायी छ अनि तपाईँको व्यवस्था सत्य छ। र यही भनेर मैले राख्नुपर्ने मेरा कुराहरू, म त्यो अलिकति क्रिटिसाइज भन्दा पनि कति कुराहरू म उहाँलाई नै सपोर्ट गर्ने पक्षमा बोलिरहेको छु। र विशेष गरेर हामी पास्टर सुरज कासोलालाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। आउँदा दिनहरूमा पनि हामी यस्तै कुराहरू सिक्न पाऊँ र नेपाल प्रेसिडेन्ट अलायन्सभित्रका मण्डलीहरूलाई हामी परमेश्वरको वचनमा, परमेश्वरको सेवामा पोख्त चुस्त बनाउन सकौँ। र यो देशमा हामी कस्तो प्रकारले जिउँदैछौँ, हाम्रो स्ट्याटस के हो, हामी कुन प्रकारले येशू ख्रीष्टको सेवा गरिरहेका छौँ, विशेष गरेर क्राइस्ट सेन्टर प्रिचिङ भनेर हामी भन्छौँ र परमेश्वरको वचनको अधीनमा रहेर परमेश्वरको वचनलाई पहिलो प्राथमिकतामा राखेर अनि पुत्र परमेश्वरलाई, पिता परमेश्वरलाई सँगै लिएर हामी परमेश्वरको सेवा गरौँ। मेरो भन्नु यति नै हो। हस्, जय मसीह, धन्यवाद।
हुन्छ, हवस् त हामी पास्टर सङ्गम केसीज्यूलाई विशेष धन्यवाद दिन्छौँ र उहाँले दिनुभएका सुझावहरू पक्कै नै, सल्लाहहरू पक्कै नै पास्टर कसुलाले विचार गर्नुहुनेछ भनिकन र अर्को पटकको सेमिनारमा यदि हामीले सक्यौँ भने स्लाइडहरू नेपालीमा पनि राख्ने प्रयास त हामी गर्ने नै छौँ। र यसपालिको चाहिँ हामीले अब जहिले पनि हाम्रो एक्सक्युज त्यही नै छ कि हामीले हतारमा गऱ्यौँ, छिटो गऱ्यौँ आदि हो। र हामीले वर्षको चारचोटि यो सेमिनार गर्ने भनेकोमा हामीले क्रम साइकल पुरा गर्नु पनि थियो र नोभेम्बरमा हामीले सुरु गर्नु नै थियो। त्यसले गर्दाखेरि पनि हामीले पास्टर सुरज कासुलालाई वास्तवमा भन्ने हो भने धेरै समय त हामीले दिन सकेका होइनौँ र धन्यवाद दिन्छौँ। उहाँले यो छोटो अवधिमा उहाँको कन्टेन्ट्सबाट चाहिँ जसरी पास्टर सङ्गम केसीले भन्नुभयो हामी प्रभावित छौँ र धन्यवाद फेरि पनि पास्टर सङ्गम केसीज्यूलाई पनि। र यही क्रममा म एउटा कुरा के थपिदिन चाहन्छु भने नयाँ नियममा र पुरानो नियममा पनि जति पनि पुस्तकहरू र जति पनि इभन पदहरू पनि त्यहाँ हामी लेखिएको पाउँछौँ र ती चाहिँ परमेश्वरबाट आएका वचनहरू हुन्, परमेश्वरबाट प्रेरणा भएर भनेर परमेश्वरले भन्नुभएर लेखिएका वचन हुन् भन्ने त त्यो त हाम्रो विश्वास त छँदै नै छ र त्यो बाइबलमा पनि त्यसरी नै हामी लेखेको पाउँछौँ।
र साथै के छ भनेदेखि पुरानो नियममा जति पनि कुराहरू छन् ती सबै कुराहरू नयाँ नियमले सपोर्ट गरेको छ, प्रत्यक्ष अथवा बुझ्ने गरी अप्रत्यक्ष रूपमा। अब त्यो क्लास अहिले हामीले यहाँ लिन जरुरी छैन र हामीले यति बुझ्नु पर्छ कि बाइबल समग्र अथोरिटेटिभ आधिकारिक छ। कसरी त भन्दाखेरि त्यो टोटली इन्टिग्रेटेड छ, एउटासँग अर्को कुरो चाहिँ मेल खाइराखेको हुन्छ, त्यहाँ अनमेल भएको कुरा छैन। कोही कुरा प्रष्ट हामी बुझ्छौँ, कोही कुरा प्रष्ट बुझ्दैनौँ, तर त्यहाँ प्रष्ट बुझेनौँ भन्दैमा त्यो त मिलेको छैन भन्ने कुरा होइन। एक ढिक्का छ बाइबलमा जे छ त्यो सबै परमेश्वरको वचन एकै ढिक्का छ। यो कुरा भन्दै अब म फ्लोर ओपन गर्छु र तपाईँहरूले जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरू सबैले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र त्यो प्रश्नको रेस्पोन्स उत्तर हामी पास्टर सुरज कसुलाबाट नै हामी आग्रह गर्दछौँ। त्यस कारणले प्रश्न अप्ठ्यारो नमानिकन सोध्नुहोस् र त्यहाँको प्रश्नको उत्तर दिनलाई पास्टर सुरज कसुलाले कोसिस गर्नु नै हुनेछ। हुन्छ, तपाईँहरूको प्रश्नको लागि फ्लोर ओपन छ। जसले जे सोध्नु भए पनि हुन्छ।
जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह गुरुबाहरूलाई।
आफ्नो भिडियो अन गरिदिनुहोस् त। धनप्रसाद राई को बोल्दै हुनुहुन्छ?
चेतबहादुरजी हो?
हजुर हजुर
हजुर, चेतबहादुरजी हजुर।
ए
जय मसीह पास्टर गुरुबाहरू सबैलाई।
जय मसीह।
हजुर, जय मसीह।
म आज पहिलोचोटि देख्दैछु उहाँ गुरुबाहरूलाई। मैले खासै गरी चिन्न सकेको छैन है, पहिलोचोटि मैले आज यो भिडियो कलमा देखेको हो। यहाँ पास्टर बुवा एउटा यहाँ के हो, पास्टर सङ्गम केसी भन्ने पास्टर बुवालाई चाहिँ मैले कहाँ कहाँ देखेँ जस्तो लागिरहेको थियो। उहाँले पनि मलाई देख्नु भएको थियो। मलाई आज याद आयो, मैले कहाँनिर देखेको हो जस्तो लागिरहेको छ।
हुन्छ, तपाईँको प्रश्न के छ?
प्रश्न चाहिँ के छ भने आज मलाई धेरै खुसी लाग्यो प्रभुको दासहरूसँग यसरी भेट्दा, यसरी चाहिँ परमेश्वरको वचन सुन्दाखेरि मलाई धेरै नै खुसी लाग्यो। मलाई एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भने उहाँले भन्दै गर्दा हुँदाखेरि जब परमेश्वरको वचनले जे भन्दछ, जे गर भन्छ त्यो गर्दैन भने त्यो चाहिँ झुटो हो भन्नुभयो नि। मलाई त्यो चाहिँ एकदमै एकदमै बेस्ट, एकदमै राम्रो लाग्यो। त्यो चाहिँ एकदमै एकदमै राम्रो। आज संसारमा हामी त्यो कुराहरू चाहिँ हामी एकदमै देख्दैन कि, त्यो कुरा चाहिँ एकदमै हामी देख्दैन। त्यो यताउता हामी घुम्दा डुल्दाखेरि त्यो देख्दैन। वचनले भन्छ एकतिर अनि मान्छेले गर्छ एकतिर के। अनि त्यस गर्दाखेरि संसारमा हामी धेरै ठाउँमा हिँड्दा डुल्दाखेरि हामी त्यो कुरा एकदमै देख्दैन, एकदमै कता कता निराश लाग्छ। अनि उहाँ जुन हाम्रो उहाँसँग पास्टर जुन हामीले उहाँसँग केसी पास्टरले भन्दै हुन्थ्यो नि, त्यो व्यवस्थाका आज्ञाहरू चाहिँ अब भङ्ग हुँदैछ। अनि वास्तवमा कुरा यसरी संसारमा यसरी हेर्दाखेरि, मण्डलीहरूमा यसरी चर्चहरूमा हेर्दाखेरि साँच्चै नै परमेश्वरको व्यवस्थाहरू चाहिँ भङ्ग हुँदै गएको जस्तो देख्छ कि। अनि हामी यो आज उहाँले जुन वचन भन्दै हुन्थ्यो हाम्रो उहाँ पास्टर बुवाले, मलाई त्यो वचन एकदमै मलाई चाहिँ मन छुयो है। अनि आगामी दिनहरूमा नै यस्तै यस्तै नयाँ नयाँ कुराहरू उहाँबाट हामी सिक्न सकौँ, बुझ्न सकौँ भन्ने हामी प्रार्थना गर्नेछौँ उहाँलाई पनि। अझै हामी फेस टु फेस भेटेर कुराकानी गर्नु पार्दा झनै राम्रो हुन्थ्यो जस्तो मलाई मन लाग्यो होइन, मलाई अगुवाई भयो। अनि मलाई यो अरूभन्दा पनि बेस्ट एकदमै राम्रो कुरा चाहिँ एकदमै मलाई मन परेको एकदमै राम्रो बेस्ट कुरा चाहिँ बाइबलले जे भन्छ त्यो कुरा हामी गर्नुपर्छ। यदि बाइबलले भनेको अनुसार हामी चल्दैन भन्ने हिँड्दैन भने त्यो चाहिँ वास्तवमा झुटै हो, त्यो चाहिँ फटाइ हो। म चाहिँ यो कुरामा एकदमै सहमति छु।
हुन्छ, हस्, धन्यवाद तपाईँको टिप्पणीको लागि।
हजुर।
र अब अरूको प्रश्न, कोही प्रश्न राख्नुहुन्छ भने प्रश्न राख्नुहोस्।
जय मसीह, म भन्न चाहन्छु।
हजुर, को बोल्दै हुनुहुन्छ, नाम भनिदिनुहोस् त।
सन्तोषी दाहाल बनेपाबाट।
ए हजुर, बोल्नुहोस्।
मेरो एउटै सानो प्रश्न रहेको छ, परमेश्वरले चाहिँ अगमबाणी बाहिर रहेर पनि काम गर्न सक्नुहुन्छ या गर्नुहुन्न भन्ने प्रश्न यति नै हो। धन्यवाद।
हुन्छ, तपाईँको प्रश्न फेरि एकचोटि ठुलो आवाजमा दोहोऱ्याउनुहोस् त।
परमेश्वरले चाहिँ अगमबाणी बाहिर रहेर नि काम गर्नुहुन्छ, अगमबाणी बाहेक।
हुन्छ, पास्टर सुरज कसोला, परमेश्वरले उहाँको प्रोफेसीदेखि बाहिरबाट पनि केही कुरा काम गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर, त्यही नै हो।
पास्टर सुरज कसुलालाई प्रश्न छ, परमेश्वरले आफूले राख्नुभएको अगमबाणी जुन हामीले पाएका छौँ त्योदेखि बाहिर रहेर पनि उहाँले काम गर्नुहुन्छ कि गर्नुहुन्न? हामीले पास्टर सुरज कसुलालाई मैले फेरि यहाँ मेरो स्क्रिनमा उहाँ देखिनुहुन्न, उहाँको बिजुली गएको हो कि भन्ने मलाई शङ्का लाग्यो, किनभने केही पनि नभनिकन झट्टै उहाँ अदृश्य हुनुभयो। सायद उहाँको बिजुली अफ भयो जस्तो लाग्छ मलाई। यसमा कसैले आन्सर गर्ने प्रयास गर्नुहुन्छ?
म भनौँ गुरुबा,
हजुर
बहिनीले गर्नुभएको प्रश्न चाहिँ अगमबाणी भन्दा बाहिर रहेर पनि परमेश्वरले काम गर्नुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यही होइन त गुरुबा प्रश्न?
हजुर, प्रश्न त्यही हो, प्रश्न त्यही हो।
अब यस्तो कुरा परमेश्वरको वचन कसैलाई अगमबाणी हुन्छ। अहिले त प्रोफेटिक मुभमेन्ट भन्ने पनि एउटा त्यस्तो कुरा छ। परमेश्वरले अगमबाणी यसरी बोल्नुभयो अनि तपाईँको लागि यस्तो भन्नुभयो भन्ने एउटा खालको शिक्षा पनि आइराखेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले हामीलाई उहाँको आत्मा दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। यसै कारण त प्रभु येशूले भन्नुभयो, म जानेछु, म गएपछि एकजना सल्लाहकार आउनुहुनेछ अनि उहाँले तिमीहरूलाई सबै कुरामा सिकाउनुहुन्छ, तिमीहरूले कस्तो बोल्नुपर्ने, के भन्नुपर्ने भनेर। अनि त्यसपछि त्यो कुरा त्यहाँ छ। अनि यसो भन्दै गर्दाखेरि होइन परमेश्वरले अगमबाणी नदिकन काम हुँदैन भन्ने कुरा पनि एकातिर होला, तर र अगमबाणी भएपछि मात्रै काम हुन्छ भन्ने पनि अर्को होला। तर मेरो आफ्नो बुझाइमा चाहिँ के भने परमेश्वरले आफ्नो आत्माद्वारा जसरी पनि काम गर्नुहुन्छ, तर उहाँले चलाइएको व्यक्ति, उहाँको काममा नियुक्त भएको व्यक्ति, उहाँले छनौट गर्नुभएको व्यक्ति, उहाँले चुन्नुभएको व्यक्ति जो परमेश्वरको बोलावट पाएर र जो परमेश्वरको वरदान पाएर सेवकाईमा उत्रिएको व्यक्ति छ भने उसको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। जसको लागि अगमबाणी नै आवश्यक चाहिँ छ जस्तो मलाई लाग्दैन। मुख्य कुरा चाहिँ उसको सम्बन्ध परमेश्वरसँग कस्तो छ, ऊ परमेश्वरको वचनमा कतिको विश्वासयोग्य छ र परमेश्वरको आज्ञा उसले कसरी सिरोपर गरिराखेको छ, त्यो महत्त्वपूर्ण कुराहरू हो भने। र यसो भन्दै गर्दाखेरि होइन अगमबाणी मात्रै अगमबाणी हुँदै नहुने भन्ने कुरा होइन। कसैलाई परमेश्वरले प्रेरणा दिनुहुन्छ वचन बोल्न भन्नको निम्ति, तर त्यसैमा मात्रै बढी जोड दियो भनेदेखि सायद स्क्रिप्चरको रुट अथवा भ्यालु जुन कोरमा हामी उभिएका हुन्छौँ, परमेश्वरको वचन जुन प्रकारले हामीले बुझिराखेका हुन्छौँ, परमेश्वरको वचन हामी आफैले व्यक्तिगत रूपमा पढ्ने, अध्ययन गर्ने, मनन गर्ने र त्यसलाई अब्जर्भ गर्ने जुन ज्ञान परमेश्वरले हामीलाई दिनुभएको छ त्यो अनुसार हामी गयौँ भने सायद मेरो विचारमा मैले सिकेको कुरा चाहिँ यही हो, अगमबाणी नभइकन नै परमेश्वरले काम गर्न सक्नुहुन्छ मेरो विचारमा चाहिँ।
हुन्छ हुन्छ, पास्टर सङ्गम केसीलाई विशेष धन्यवाद।
सबैले यस्तै लाग्यो।
र अघिको प्रश्न थियो, पास्टर सुरज कसुलाले सायद मिस गर्नुभयो होला। बनेपाको सन्तोषी दाहाल बहिनीले
के फोटै आएन त के हो?
प्रश्न सोध्नु भएको थियो कि परमेश्वरले दिनुभएको अगमबाणीदेखि बाहिर रहेर पनि, यानि कि हामीले बुझेको थाहा पाएको अगमबाणीदेखि बाहिर रहेर पनि काम गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न अथवा गर्नुहुन्छ कि गर्नुहुन्न? प्रश्न थियो सन्तोषी दाहाल बहिनीको बनेपाबाट, र आन्सर सुरज कसुलाले दिनुभयो भने बेस हुन्छ।
होइन अहिले।
हुन्छ, माफ गर्नु होला, यो मेरो इन्टरनेट एकैचोटि झ्याप्पै गयो, खै के भएको। सङ्गम सरले एन्सर दिनुभयो के अरे? क्वेसन के थियो अरे गुरुबा? त्यो अगमबानी बाइबलको आधिकारिकता भन्दा बाहिरको अगमबानीको कुरा गर्दै हुनुहुन्थ्यो कि के कस्तो थियो?
अब मैले बोलिहाल्नु त अहिले तुरन्तै चाहेको थिइनँ, तर उहाँको प्रश्न बहिनी सन्तोषी दाहाल बहिनी हुनुहुन्छ र बहिनीले फेरि दोहोऱ्याइदिनुहुन्छ आफ्नो प्रश्न एकचोटि ठुलो आवाजमा।
हजुर, एकचोटि दोहोऱ्याइदिनुहोस् न।
त्यो बाइबलमा आधिकारिक अनुसार भन्न खोजेको, यहाँ जे जति लेखेको वचनहरू अनुसार अगमबाणीहरू बाहेक चाहिँ अनि बाइबल त्यही नै हो।
बाइबलमा लेखेकोदेखि बाहिर परमेश्वरले काम गरिराख्नु भएको अथवा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न।
ए हजुर, एकदम धन्यवाद प्रश्नको लागि।
हो।
मैले अघि पनि भने कि पवित्र आत्मा र बाइबल चाहिँ सँगसँगै जानुहुन्छ। पवित्र आत्मा र बाइबलले कहिले पनि झगडा गर्नुहुन्न। पवित्र आत्माले एउटा कुरा, अगम के भन्छ, वचनले अर्को कुरा भन्दैन। भन्नुको मतलब जति पनि बाइबलमा छ त्यो सबै परमेश्वरको वचन हो हैन। परमेश्वरको अब त्यसलाई अगमबानी पनि छन् पुरानो नियममा हैन। त्योभन्दा बाहिरको अगमबानी आयो भने त्यो अलि शङ्कास्पद हुन्छ, किनभने त्यो पवित्र आत्माबाट आएको हो कि होइन भन्ने विषयमा एकदमै त्यो के भन्छ, मलाई चाहिँ त्यो परमेश्वरको आधिकारिक धर्मशास्त्रभन्दा बाहिर गयो भने यदि त्यो बाइबलले त्यसलाई पुष्टि गर्न सक्दैन, बाइबलको वचनहरूले पुष्टि गर्न सक्दैन भने मलाई चाहिँ त्यो परमेश्वरबाट आएको भनेर मलाई चाहिँ शङ्का हुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा त अब यो अगमबानीको सिलसिला सन्दर्भमा होइन, अब धेरै कुराहरू छन्। म चाहिँ के भन्छु भने बाइबलको क्यानन क्लोज भइसक्यो। बाइबलमा जतिवटा 66, पहिला कतिवटा पुस्तक थियो, कतिवटा पुस्तक थियो तपाईँलाई थाहा छ होला, 300 वर्ष लागेको थियो बाइबलमा यो 66वटा पुस्तक छान्नको लागि, 300 वर्ष लाग्यो। भनेपछि जब क्यानन क्लोज भयो, उत्पत्तिदेखि प्रकाशसम्म बाइबलमा एकदमै युनिटीमा मिलाएर राख्यो, त्यसपछि जति पनि बाहिरको पुस्तकहरू छन् त्यसलाई त्यति बेला त अब कुन राख्ने कसो राख्ने भइरहेको थियो, त्यहाँ चाहिँ एउटा निर्णय भयो। त्यो निर्णयले चाहिँ के गर्यो भने अब बाहिरको जति पनि पुस्तक छ, अपोक्रिफा सुडियोपिग्राफा भन्छ, तिनीहरूले चाहिँ आधिकारिक मानेन। त्यसबाट कसैले सिद्धान्त बनाउँछ भने त्यो झुटो हुन्छ, पढ्न चाहिँ पाउँछ त्यो, तर त्यसबाट सिद्धान्त बनाउन पाउँदैन। एउटा कुरा अर्को पनि के छ भने अहिले कसैले पनि होइन दस सेज the lord भन्छ, परमप्रभु भन्नुहुन्छ भनेर कसैले बोल्छ भने त्यसको मतलब के हुन्छ भन्दाखेरि अहिले पनि अगमबानी आइरहेको छ, धर्मशास्त्र सिद्धिएको छैन। यो 66वटा पुस्तकभन्दा अझै परमेश्वरले बोल्दै हुनुहुन्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ सरासर झुट हुन्छ। किनभने नत्र क्यानन क्लोज भएको मतलब क्यानन भनेको चाहिँ 66वटा पुस्तक आधिकारिक रूपमा राखिएको कुरा छ, त्यो त अब हामीले मान्नुपर्छ, त्यो त प्रेरितहरूको, त्यो मानेन भने त हामीले प्रेरितहरूको विश्वासको सार पनि मान्नु परेन, के के मान्नु परेन। त्यो पनि आधिकारिक हो, पवित्र आत्माको निर्णय हो भने त्योभन्दा बाहिर परमप्रभु भन्नुहुन्छ भनेर कुनै अगमवक्ता आएर तपाईँलाई भन्नुभयो भने बाइबल त अझै थपिनु पर्यो नि, 66वटा मात्र होइन, 67, 68, 59, 100वटा कति हुन्छ हुन्छ है। त्यही भएर यो बाइबलको आधिकारिकताभन्दा बाहिरको कुराहरू जति पनि आउँछ ती सबै शङ्कास्पद छन्। अब म चाहिँ त्यो मान्दिनँ, अनि चाहे त्यो के भन्छ उसले मिराकल गरोस्, चाहे उसले जेसुकै गरोस्, यो बाइबल र पवित्र आत्मा सँगसँगै काम गर्नुहुन्छ। यही हो लुथरको सिद्धान्त, रिफर्मेसनको सिद्धान्त। त्योभन्दा एकअर्काको विपरीत र कन्ट्राडिक्टरी हुने गरी काम गर्नुहुन्न। हुन्छ
हुन्छ, मेरो अन्तिम प्रश्न अब बहिनी सन्तोषी दाहाल, फेरि मैले अहिले देखिएको छैन, म हेर्दैछु एकछिन है।
सर, म एउटा प्रश्न राखौँ।
र अब अन्तिममा तपाईँको केही भन्नु छ भने र ठिक लाग्यो भने त भइहाल्यो, केही सोध्नु छ भने अन्तिममा त्यो सप्लिमेन्ट्री मात्रै हुन्छ होइन। यसमा चाहिँ हामी लामो कुरा गर्न अहिले हामी भ्याएनौँ, फेरि तपाईँहरू दोहोरो कुरा गर्नुभयो हुन्छ। उहाँ भक्तपुरमा हुनुहुन्छ, तपाईँ बनेपामा हुनुहुन्छ, तपाईँहरू कुरा गर्नु पाउनुहुन्छ। धन्यवाद बहिनीलाई। र सायद तपाईँलाई चित्त बुझ्यो होला क्वेसन, चित्त बुझेन भने चित्त बुझेन भन्नु त पाइन्छ, तर बुझ्नु नबुझ्नु त आफ्नो कुरा हो होइन।
हेलो हेलो,
धन्यवाद, सबै क्लियर भए। धन्यवाद आशिषमय।
हस्, धन्यवाद। हस्, अर्को यहाँ कसैले हलो भन्दै हुनुहुन्छ?
म एउटा प्रश्न राखौँ सर।
म प्रश्न गर्न चाहन्छु। मेरो नाम चन्द्र कुमार, अहिले तनहुँबाट बोल्दैछु।
हजुर, भिडियोमा आइदिनुहोस् त, भिडियो अन गर्नुहोस् त।
मेरो यो नेट अलिकति विक छ, त्यही भएर म अफमै बसिरहेको छु सुरुदेखि नै।
ए ल, ठिक छ, ठिक छ, हस् हस्।
आजको जुन हाम्रो दाइले दिनुभएको एकदम राम्रो कुरा छ बाइबलको आधिकारिक बारेमा। अहिलेको सन्दर्भमा चाहिँ लाई बनाएर चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो। हामीले बाइबलमा हेर्ने हो भने चाहिँ कुनै पनि तेस्रो लिङ्गीको बारेमा चाहिँ त्यस्तै खासै कुराहरू चाहिँ देखेको पाइँदैन। तेस्रो लिङ्गीको बारेमा जुन LGBTQ+I भन्ने अहिले थुप्रै मानिसहरू आएको छ, त्यति खासै चाहिँ जानकारी हामीले पाउँदैन। सुरुमा हामीले उत्पत्तिको पुस्तकमा पनि हेर्ने हो भने चाहिँ आदम र हब्बा यानि कि मेल र फिमेलको मात्र विवाहको बारेमा चाहिँ हामीले पाउँछौँ। भनेपछि अहिले वर्तमानको समयमा जुन भारतले पनि अहिले तेस्रो लिङ्गीहरूको विवाहको बारेमा पनि उनीहरूले कानुनी रूपमा चाहिँ मान्यता दिइसकेको छ, जुन कुरा चाहिँ हाम्रो बाइबलमा पनि भन्नका लागि चाहिँ अलिकति त्यसको बारेमा चाहिँ राम्ररी जानकारी पाउँछ।
हेलो, तपाईँले तेस्रो लिङ्गी भन्नुभएको कि समलिङ्गी भन्नुभएको? धेरै फरक छ।
तेस्रो
तेस्रो लिङ्गी भन्नु अर्कै हो, समलिङ्गी भनेको अर्कै हो।
यहाँ समलिङ्गी नै हो। तेस्रो लिङ्गीमा चाहिँ धेरै प्रकारका हुन्छन्, LGBTQ समलिङ्गीहरू जो चाहिँ धेरै प्रकारका छन्। म तिनीहरूलाई मध्यनजर बनाएर चाहिँ क्वेसन राख्न चाहन्छु। अब उनीहरूको सन्दर्भमा चाहिँ विवाह, उनीहरूको विवाहको बारेमा अथवा उनीहरूलाई जो सुसमाचार सुनाउने अथवा के भन्छन् त्यसको बारेमा चाहिँ यो बाइबलीय वचनहरू चाहिँ कतिको आधिकारिक छन् या छैनन् भनेर हजुरले केही भन्नुभयो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लागेको छ।
हजुर,
धन्यवाद।
हजुर हुन्छ, एकदमै धन्यवाद। यो प्रश्न नि अब बाइबलको आधिकारिकता मुनि आउँदछ। अनि तेस्रो लिङ्गी भन्नु र समलिङ्गी भन्नु एकदम फरक छ हैन। तेस्रो लिङ्गी भनेको हामीलाई थाहा छ, अनि समलिङ्गी भनेको चाहिँ केटा केटा बिहे गर्ने, केटी केटी बिहे गर्ने, होमोसेक्सुअल भन्छ। सायद तपाईँले त्यही बारेमा भन्नुभएको होला। तेस्रो लिङ्गीको बारेमा येशू ख्रीष्टले भन्नुभएको छ, कोही हैन नपुंसक भन्छ, कोही हैन जन्मजातै, कोही के भन्छ पछि नपुंसक बनाइन्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि समलिङ्गीको बारेमा चाहिँ अब बाइबलमा एकदमै स्पष्टसँग हैन यो चाहिँ पाप हो भनेर चाहिँ बाइबलले स्पष्टसँग भन्दछ। रोमीको पुस्तकमा रोमी 1 अध्यायमा पनि केटाले केटासँगै निर्लज्ज काम गर्यो, केटीले केटीसँगै निर्लज्ज काम गर्यो। पछि गएर पावलले समलिङ्गीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भनेर बाइबलले यसलाई सिधै, बाइबलको आधिकारिकताले चाहिँ सिधै यसलाई पापको संज्ञा दिएको छ। भले अब अमेरिका युकेमा त्यो लिगलाइज छ हैन, अब अनि लिगलाइज भए तापनि अब बाइबलको आधिकारिकता बाइबलले बोलेपछि सिद्धियो, चाहे तपाईँले मान्नुहोस् नमान्नुहोस् हैन, चाहे मलाई मनपर्छ मन नपर्छ त्यसको कुराकानी भएन, बाइबलले बोलेपछि सिद्धियो। हामी बाइबलको मातहतमा भएपछि बाइबलले त्यसलाई पाप भन्छ। तर हामी सबैजना पापी छौँ, हामी सबैजनालाई सुसमाचार चाहिन्छ है। अब मलाई चाहिँ कस्तो छ भने जो चाहिँ क्रिस्चियन भएर पनि समलिङ्गी हुन्छ तिनीहरूमा चाहिँ एकदम प्रब्लम छ है। तर जो चाहिँ अब गैर क्रिस्चियनहरू उहाँहरू छन् भने उहाँहरू चाहिँ अब उहाँहरूलाई सुसमाचार थाहा छैन, तर त्यसको मतलब अब सबैजनालाई हामीले सुसमाचार सुनाउनु पर्छ। मलाई यो पनि थाहा छ, मैले कतिजनाको गवाही सुनेको छु, क्रिस्चियन समलिङ्गीहरू पनि फेरि फर्केर नर्मल भएको, कतिजना समलिङ्गीहरू पनि के भन्छ पछि फर्केर चाहिँ उनीहरू होइन हेट्रोसेक्सुअल भन्छ, अब केटाकेटी बिच विवाह हुने। भनेपछि हामी सबैजना पापी छौँ, सुसमाचार हामीले सबैलाई सुनाउनु पर्छ। अब तपाईँको साथीभाइ अब कोही त्यस्तो समलिङ्गीमा छ भने होइन घृणा गर्नु त बाइबलले अलाउ गर्दैन, भलै अब त्यसको मतलब अब पाप हो भनेर भन्नु हुँदैन भनेको होइन, अब कसरी मिलाएर भन्नुपर्छ होइन। तर नि उहाँहरूलाई चाहिँ यो गलत हो बाइबलको आधिकारिकता अनुसार, त्यही भएर उहाँलाई चाहिँ फर्काउनलाई तपाईँले प्रयास गर्नुपर्छ। अनि गैर क्रिस्चियनहरू हुन्छ समलिङ्गीहरू, उहाँहरूलाई पनि सुसमाचार सुनाउनुपर्छ, किनभने परमेश्वरको नजरमा हामी सबैजना उत्तिकै पापी हौँ। यो सबैजनालाई अनुग्रह दिनुभएको छ परमेश्वरले, त्यो अनुग्रहमा समलिङ्गीहरू पनि आउँछ, ट्याक्स कलेक्टर पनि आउँछ, व्यभिचारिणी सबैले जब येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसपछि चाहिँ उनीहरूले छोड्न सक्नुपर्छ है। त्यही भएर के भन्छ एउटा कुरा चाहिँ म भनिदिन्छु, यो समलिङ्गी भनेको डिफल्ट पोजिसन होइन है। एउटा कुरा चाहिँ एकदमै स्पष्ट भन्न चाहन्छु, कोही पनि जन्मजात होमोसेक्सुअल भएर जन्मिँदैन। यो एउटा ठुलो इस्यु हो अमेरिका र युकेमा। अहिले उनीहरूले के भन्छ भने जन्मजातै ऊ गे भएर जन्मिएको छ, जन्मजातै लेस्बियन भएर जन्मिएको छ, त्यसको के दोष बिचराको? त्यो त अब हुन्छ जसरी पनि गे हुन्छ, त्यसलाई त दोस्याउनु मिल्दैन। परमेश्वरले किन त्यसरी जन्माउनु भयो नत्र भने भनेर चाहिँ त्यसरी आर्ग्युमेन्ट गरेर यो कानुनलाई लिगलाइज गरेको छ होइन। अमेरिकामा ओबामाले लिगलाइज गर्यो अहिले होइन, त्यस्तो कुरा चलिरहेको छ। तर त्यो चाहिँ होइन, डिफल्ट भनेको चाहिँ जन्मसिद्ध भएर कोही पनि समलिङ्गी भएर जन्मिँदैन। यदि त्यस्तो हुने हो भने त त्यो चेन्ज हुँदैन नि। मैले कतिजना चिनेको छु जो चाहिँ समलिङ्गीहरू चेन्ज भएका छन्, उनीहरू फेरि नर्मल भएका छन्। यदि जन्मसिद्ध हो भने त्यो त चेन्ज हुँदैन है। त्यही भएर त्यो चाहिँ परमेश्वरको वचनले त्यसलाई पाप भनेको छ भने त्यो पापै हो, भलै हामीलाई राम्रो लागोस् नलागोस् त्यसमा कुनै सरोकार छैन, पाप भनेपछि पापै हो। तर हामीले उहाँहरूलाई नि प्रेम गर्नुपर्छ, उहाँहरूलाई पनि होइन प्रेम गर्नुको मतलब उहाँहरूको त्यो काममा त्यो हुनु होइन, तर उहाँहरूलाई नै सुसमाचार सुनाउनु पर्छ। हजुर गुरुबा, माइक अफ छ गुरुबा तपाईँको।
पास्टर कर्सुलालाई विशेष धन्यवाद। अलि प्रश्न अलिकति कतिजनाको लागि कन्ट्रोभर्सियल, कति जटिल पनि हुनसक्छ। सारांशमा उहाँले भन्नुभएको कुरा म बुझाइदिन्छु र यो प्रश्नलाई म यहीँ टुङ्ग्याउँछु, किनभने यो प्रश्नले हामीलाई बाइबलको आधिकारिकता जुन आजको विषय छ त्यसबाट फेरि बाहिर लैजाने चाहिँ एउटा डर पनि छ। यसमा फेरि हामी छुट्टै बहस राख्न सक्छौँ। प्रश्नको लागि हामी एन्करेज गऱ्यौँ, धन्यवाद दिन्छौँ तनहुँबाट चन्द्रकुमार भाइलाई। र छोटकरीमा अहिलेसम्म भएको सारांश म गरिदिन्छु र यो पोइन्टलाई म यहीँ नै टुङ्ग्याइदिन्छु। त्यो के भनेदेखि परमेश्वरले एउटा नारी र एउटा पुरुष भनेर उत्पत्ति गर्नुभएको हो र त्यस कारणले गर्दाखेरि हामी ती नै अडिन्छौँ। र बाइबलमा नारी र पुरुषको बारेमा बिहा विषयमा साथमा बिहा भएको छ, त्यो कुरा हामी ती मान्छौँ। र जहाँसम्म सरकारीहरूले बनाएको नियम छ अमेरिका अथवा नेपाल अथवा भारत आदि इत्यादिमा, त्यो मानिसहरूले गराएको नियमलाई अथवा त्यो कुरालाई मान्यता दिने कि अथवा बाइबलमा दिए भनिएको गरिएको नियमलाई मान्यता दिने, छोटकरीमा त्यसको आन्सर हामी मानौँ। हामी क्रिस्चियन हौँ, हामी बाइबल बिलिभिङ क्रिस्चियन हौँ। त्यसले गर्दाखेरि चाहिँ बाइबलमा जे लेखिएको छ त्यही कुरालाई हामी मान्यता दिन्छौँ र त्यो कुराले पनि बाइबलको आधिकारिकतामा हामी विश्वास गर्छौँ। र यो प्रश्नको उत्तर र टुङ्ग्याउने काम मै गर्छु। मलाई थाहा छ बहस यो टुङ्गेको छैन, र पनि प्रश्न उठाएकोमा धन्यवाद। र अहिले हाम्रो सोच धेरै जसोको यो छ जस्तो मलाई लाग्छ। अरू सोच छ भने यसमा पनि हामी सेमिनार राख्छौँ, त्यसमा हामी बहस गर्न डराएको होइन, तर समय पनि हामीले ध्यान दिनुपर्छ र एकपटकमा एउटा विषयमा बहस गर्नु राम्रो हुन्छ। विषय फेरि विषयान्तर हुन थाल्यो भने त्यसले चाहिँ विषयवस्तुलाई फेरि पातलो धमिलो नबनाओस् भन्नको लागि। र तपाईँहरू चाहनुहुन्छ भने हामी कुनै समयमा अर्को यसबारेमा हामी मजाले कसिएर बहस गर्न पुरा 1 घन्टा 2 घन्टा नै राख्न सक्छौँ। आज समय धेरै अगाडि बढिसकेको छ र त्यस कारणले गर्दाखेरि अरू प्रश्नहरू छ भने आफ्नो प्रश्न हात उठाएर भए पनि हुन्छ अथवा रेज ह्यान्ड भन्ने छ त्यहाँ, त्यो गरेर भए पनि थाहा गरौँ। टाइम धेरै अगाडि बढिसकेको छ र अरू एक दुईवटा बढीमा प्रश्नको लागि हात उठाउनु भएको मैले देखेँ। धनप्रसाद राई हो?
हजुर सर,
ए ल हुन्छ।
म एउटा प्रश्न राख्न चाहन्छु सबैलाई जय मसीह। विशेष गरी रेभरेन्ड सुरज कुसुलालाई म धन्यवाद दिन चाहन्छु। यो मेरो प्रश्न चाहिँ यो बाइबलको आधिकारिकता भन्दा पनि कता कता सत्यतातर्फ जस्तो छ, तर उहाँले अघि यो ह्युमन रेसनलको कुरा गर्नुभएको कारणले अहिले परमेश्वरको वचन चाहिँ को सत्यता र आधिकारिकताको विषयमा मान्छेहरूले कतिपय हाम्रै नेपालको मण्डली अगुवाहरूले चाहिँ अरू धर्मशास्त्रको कुरा पनि उद्धृत गर्छन् नि, जस्तो हिन्दू धर्म अरू अरू धर्मको कुराहरू। त्यो गर्न चाहिँ हाम्रो बिब्लिकल पर्सपेक्टिभबाट हेर्दाखेरि कतिको सत्य छ?
एकदमै राम्रो प्रश्न। अनि साँच्चै नै यो विषयमा अस्ति पनि हामी कुरा गर्दै थियौँ हाम्रो पास्टर साथीभाइहरूसँग। अनि मैले अघि पनि भने बाइबल मात्र आधिकारिक छ, बाइबलमा मात्र परमेश्वरले गवाही दिनुभएको छ भनेपछि बाइबलमा मात्र सत्य छ। त्यसको मतलब के भन्छ, अरू धर्मशास्त्रमा राम्रो कुरा छैन भनेको होइन, होइन? कमन ग्रेस भन्छ त्यसलाई। कमन ग्रेस भनेको परमेश्वरले धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ, घाम दिनुहुन्छ, होइन? नैतिकताका कुराहरू छन्, अरू धर्मशास्त्रमा छन्, बुद्धको होइन, बुद्धको धर्मशास्त्रमा छन्, तर सत्यता परमेश्वरले दिनुभएको गवाही चाहिँ धर्मशास्त्र मात्र हो। त्यही भएर मलाई चाहिँ त्यति उचित लाग्दैन अरू धर्मशास्त्रबाट येशू क्रिस्टलाई प्रमाणित गर्न खोज्नु, वेदबाट, गीताबाट, होइन, कहाँबाट येशू क्रिस्टलाई जोड्नु। यदि येशू क्रिस्ट त्यहाँ हुनुहुन्छ भने त त्यहाँ त सबै कुरा मिल्यो नि, सबै कुरा त्यहाँ पनि परमेश्वरले पवित्र आत्माले त्यो अरू धर्मशास्त्रमा पनि गवाही दिएको त ठहरिन्छ, आंशिक रूपमा भए पनि, पूर्ण रूपमा नभए पनि। अनि त्यस्तो गर्नुभएको छैन। पवित्र आत्माले बाइबलमा मात्र बोल्नु भएको छ, बाइबलको बारेमा मात्र गवाही दिन्छ, अनि बाइबलद्वारा मात्र येशू क्रिस्टको महिमा देखाउँछ, अरू धर्मशास्त्रहरूद्वारा येशू क्रिस्टको प्रमाणित गर्दैन। त्यो आफ्नै मनगणन्ते कुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो कसरी मिलाउनु पर्छ, तर कति ठाउँमा नमिलेको हुन्छ। त्यही भएर त्यो मान्छेहरू आफै खाल्टो खनेर आफै फसेको जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अब यो भन्दै गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, अरू धर्मशास्त्रहरूमा होइन बाइबलको जस्तो सत्यता छैन, तर केही राम्रो कुरा चाहिँ छन् भन्ने कुरामा हामीले इन्कार गर्न सक्दैनौँ। किनभने सत्य कुरा, नैतिक कुरा जहिले पनि परमेश्वरबाट आउँछ, चाहे त्यो जस्तो सुकै होस्। किनभने हामीले गैर इसाईहरू पनि देख्छौँ, धेरै राम्रो मान्छेहरू होइन। बुद्धलाई हामीले नराम्रो भन्न सक्दैनौँ, मान्छेको रूपमा बुद्ध राम्रो मान्छे हो होइन, नैतिकवान मान्छे हो, तर त्यसको मतलब बुद्ध क्रिस्चियन होइन, बुद्धमा परमेश्वरको ज्ञान छैन होइन, तर उसमा राम्रो कुराहरू छन्। अब यो मानवीय दृष्टिकोणमा कुरा गर्दाखेरि, तर बाइबल मात्र त्यस्तो पुस्तक हो जसमा चाहिँ पवित्र आत्माले गवाही दिनुभएको छ। त्यही भएर मलाई त्यसरी उचित लाग्दैन। यो तीन लोक 14 भुवन यो सबै यो बनावटी कुरा हो। मान्छेलाई आफ्नै कुराले चाहिँ जित्नको निम्ति विभिन्न होइन अभ्यासहरू गरेको, विभिन्न तर्कहरू ल्याएर मान्छेले नै हाम्रा हिन्दू दाजुभाइहरूलाई जित्नको लागि येशू क्रिस्ट पनि हिन्दू धर्मशास्त्रमा छ भनेर जित्न त खोज्छ, तर आफै फस्छ। किनभने अब धेरै सिद्धान्तहरू आधिकारिक धर्मशास्त्रमा छ भने अरू त आधिकारिक छैनन्। हस्, यति नै भन्न चाहन्छु म।
हस् हस्, धन्यवाद पास्टर सुरज कसुलालाई। मैले मेरो विचार भनिरहन आवश्यकता थिएन, तर नभनी मैले रोक्न सकिनँ, माफ गर्नुहोला। त्यो कुरो के छ भने के अरे वेदमा पनि यसो भनेको छ, येशूको ईशा यसो भनेको छ। संस्कृत भाषामा ईशा भनेको ईश्वर परमेश्वर भन्ने माने अलग छ, तर उनीहरूले जेलाई परमेश्वर ईश्वर भनेर मानिरहेको छ होइन, त्यो कुराको आधारमा उनीहरूले वेदमा यस्तो लेखेको छ, कुरानमा यस्तो लेखेको छ, आदि इत्यादि कुरासँग हामीलाई कुनै सरोकार छैन। र बाइबललाई प्रमाणित गर्नलाई, बाइबल आधिकारिक छ भन्नलाई र बाइबल मानिसको लागि एउटा परमेश्वर दिनुभएको अनुग्रह हो उहाँको वचन भन्ने प्रमाणित गर्नको लागि हामीले चाहिँ वेद र गीता र महाभारत, रामायण, कुरान र बहाई र कबीरको ज्ञानहरू लिनु पर्दैन होइन। सांसारिक ज्ञानको लागि मैले भन्ने गरेको छु, मैले पनि पढ्छु, त्यो सांसारिक ज्ञानको लागि हो। तर त्यसलाई आधिकारिक मानेर अनि बाइबललाई सपोर्ट गर्नलाई मैले कुरान चलाउनु, मैले बाइबललाई सपोर्ट गर्नलाई वेद चलाउनु, वेदमा पढ्दछु पनि होइन, त्यो कुराहरू चाहिँ जरुरी नै छैन। बाइबलमा जे छ त्यो कुरा भए मलाई पुग्छ। सोला स्क्रिप्चर होइन, बाइबल नै परमेश्वरको वचन नै पर्याप्त छ र परमेश्वरको वचन आफैले परमेश्वरको वचनले नै काल्भिनले भनेको जस्तो प्रमाणित गर्दछ। त्यसले गर्दाखेरि हामीले बाइबलको आधिकारिकतालाई अनि बाइबलको उपयोगितालाई प्रमाणित गर्नलाई होइन हामीले चाहिँ अरू कुनै ज्ञान विज्ञानको सहारा लिनु पर्दैन। वास्तवमा अस्ति मैले एक ठाउँमा भन्दै थिएँ, एउटै सेमिनारमा पनि भन्दै थिएँ कि बाइबलमा भएको कुराहरूलाई नै आज विभिन्न वाद र विवादका विषय बनाइरहेका छन्, विवाद पनि बनाएका छन्, तर ज्ञानको स्रोत बाइबल हो, आधिकारिक स्रोत बाइबल हो, अरू कुरा बाट हामीले बाइबल सपोर्ट गरिरहनु पर्दैन। हुन्छ, मैले लामो बोलेँ, तर यो मनको विषय र मैले धेरै ठाउँमा भनिराखेको कुरा, किनभने म अन्तर्धार्मिकहरूसँग काम गरिराखेको छु, हिजो आज अहिले गरिरहेको छु। अब एक दुई दिनमा टेलिभिजनमा बोल्न जाने कुराहरू पनि चलिरहेका छन्, रेडियोमा बोल्न जाने कुराहरू चलिरहेका छन् र त्यहाँ मैले चाहिँ मेरो बाइबललाई मैले त्यहाँ प्रमाणित गर्नु पनि पर्दैन र मेरो कुराहरू मलाई सोधेको कुराहरूमा जवाब दिन्छु र म त्यहाँ उनीहरूले बाइबल सत्य छ, बाइबल सत्य छ भनेर मैले त्यहाँ ब्यानर लिएर हिँड्नु पनि पर्दैन। तर उनीहरूलाई थाहा छ कि उनीहरूले मलाई क्रिस्चियन भनेर बोलाएको र एउटा अडिग र कम्प्रोमाइज नगर्ने क्रिस्चियन भनेर बोलाएको। त्यस कारणले मैले बाइबलको उपयोगिता र म बाइबलमा कसरी प्रभावित छु भनेर मैले गीता र रामायणबाट कोट गर्नु पर्दैन। गीता र रामायणका कतिपय कुरा त मैले कोट गर्ने गरेको छु, तर बाइबलको सपोर्टको लागि होइन, त्यो मानवीय दुनियाँदारीको लागि हो, त्यो स्पिरिचुअलको लागि होइन। ल, मैले लामो कुरा गरेँ, माफ गर्नु होला, तर मैले यो भन्नु नै पर्ने थियो। हुन्छ, अरू केही प्रश्न छन्? समय हामी धेरै अगाडि बढिसकेका छौँ र हामीले समय प्लानिङ हाम्रो कम भयो जस्तो लाग्यो। एक घन्टाको सेमिनारले नपुग्ने हो कि के हो, त्यो विषयवस्तु अनुसार पनि होला, पहिलोपटक होला र बोल्नलाई पनि हामी कतिजना अवस्था छैनौँ, सबै कुरा एक्सप्लेन पनि हामी गरिरहेका छौँ। र अरू केही प्रश्न छ भने प्रश्न अगाडि बढाउँ। सोम लामा भाइको केही टिप्पणी छ?
हजुर, मेरो जेमेसी।
हजुर, जमसी।
संसारमा अधिकारको धेरै तहहरू हुन्छन् भन्ने अघि हाम्रो पास्टरले भन्नुभयो, तर येशू ख्रीष्टले कुन तह चाहिँ को अधिकार चाहिँ प्रयोग गर्नुभयो एउटा व्यभिचारमा परेको स्त्रीलाई? कस्तो प्रकारको एउटा ट्रान्सफर्मेटिभ टिचिङ प्रयोग गर्नुभयो?
एकदम राम्रो प्रश्न हाम्रो सोमजीले गर्नुभयो। त्यो विषयमा मैले अस्ति वचन पनि बाँडेको थिएँ।
हजुर
येशू ख्रीष्टले त्यहाँ सर्प पनि मर्ने लट्ठी पनि नभाँच्ने खालको गर्नुभयो।
हजुर।
यदि येशू ख्रीष्टले त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार भन्यो भने चाहिँ होइन, अब के भन्छ त्यो यहुदीहरूको इच्छा पुरा भयो। यदि येशू ख्रीष्टले के भन्छ व्यभिचारीलाई मार्नु हुँदैन भन्यो भने त व्यवस्था भङ्ग हुन्छ, हो कि होइन? तर उहाँले अर्कै गर्नुभयो, अर्कैमा लानुभयो, को पहिला पापी छ उसले ढुङ्गाले हान्नुहोस् भनेपछि उहाँले कन्साइन्समा प्रयोग हान्नुभयो। र तिमीहरूमध्ये कोही निर्दोष छ, पापी छैन भने उसले पहिलो ढुङ्गा हान्नुहोस् भनेपछि त्यसले के देखाउँछ भने येशू ख्रीष्टले व्यवस्था पनि भङ्ग गर्नु भएन, त्यो स्त्रीलाई नै बचाउनु भयो। दुवै काम भयो, सर्प पनि मर्यो, लट्ठी पनि भाँचेन। भनेपछि त्यो अधिकार उहाँले परमेश्वरकै अधिकार प्रयोग गर्नुभयो। त्यसमा के देख्छौँ भने हामीले परमेश्वर न्यायी मात्र हुनुहुन्न, उहाँ अनुग्रही पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पापीहरूलाई बचाउने हुनुहुन्छ भनेर। किनभने येशू ख्रीष्टको बुवाको हो होइन, अब योसेफ भन्छौँ हामी होइन, बुवाको नाम दिनुभयो। योसेफले के गरे मरियमलाई होइन, गुप्तमा त्याग्ने इच्छा गरे नि, किनभने येशू क्रिस्टको बुवा योसेफले योसेफको गुण मानवीय रूपमा होइन, अब त्यो कुनै अब पवित्र मरियमद्वारा मात्र जन्मेको, तर मैले नामको कुरा गर्छु, नाम दिएँ नि योसेफले आफ्नो छोरा भनेर स्वीकारे नि होइन, बुवाको गुण चाहिँ योसेफको गुण चाहिँ येशू क्रिस्टमा हामीले देख्छौँ, बायोलोजिकली होइन कि स्वभाव, किनभने योसेफले पनि मरियमलाई गुप्तमा त्याग्ने इच्छा गरे, भले कानुनी रूपमा त दोषी छन् नि, किनभने त्यति बेलासम्म त स्वर्गदूतले भनेको थिएन नि योसेफलाई कि तेरो पत्नी चाहिँ पवित्र आत्माबाट हो, उसले त के छ व्यभिचारिणी भनेर सोचेको, व्यभिचारीलाई त ढुङ्गाले हानेर मार्नुपर्छ, तर योसेफले गुप्तमा चाहिँ त्याग्ने इच्छा गरे, मार्न चाहेन। त्यसले के देखाउँछ भने योसेफ धर्मी मान्छे थिए, धार्मिक मान्छे थिए, अनि परमेश्वरले न्याय उहाँ अनुग्रह गर्न छिटो र रिस गर्न चाहिँ धीमा हुनुहुन्छ भन्ने कुरा सायद येशू ख्रीष्टले त्यसमा देखाउनु भएको छ। मैले त्यसमा एकदम 1 घन्टाको लेक्चरै बोलेको छु, तपाईँहरूले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ। त्यहाँ एकदमै राम्रोसित येशू ख्रीष्टले यसरी आर्ग्युमेन्ट गरिदिनु भयो, दुवै पर्पज चाहिँ सर्भ भएको हामीले पाउँछौँ। हुन्छ, धन्यवाद एकदम राम्रो प्रश्नको लागि।
Thank you. Thank you pastor.
हस्, अरू केही प्रश्न छ? ल, समय हामी धेरै अगाडि बढिसकेका छौँ। हुन्छ, आजको लागि फेरि म एकचोटि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब कुनै टाइममा हामी 35जना जस्तो पनि देखाएको थिएँ, अहिले हामी 25जना मात्रै रहेछौँ। र हामी विशेष धन्यवाद दिन्छौँ। यो हाम्रो पहिलो प्रयास थियो। तपाईँहरूलाई थाहा छ, सेमिनारहरू हामीले पहिले पनि अर्गनाइज गरेका छौँ, गरिरहन्छौँ, तर यो पहिलो प्रयासमा यस प्रकारको रेस्पोन्स पाउनु पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र थाहा छैन अर्को सेमिनार हामी कसलाई बोल्नलाई हामी आग्रह गर्छौँ, तर अर्को सेमिनार फेब्रुअरीमा हुन्छ र त्यसको लागि अहिलेदेखि नै हामी तपाईँहरूलाई निम्तो दिइराखेको हुन्छौँ। र सेमिनारको क्रममा मात्र होइन, यो ज्ञानका कुरा अनि परमेश्वरको वचनका कुरा हामी अरू बेला पनि अरूखेर अरू बेला भेटेर पनि हामी एकअर्कासँग सिक्ने बुझ्ने प्रयास गर्छौँ। तर यति हो कि हामी दुनियाँदारीको कुराबाट विचलित नभइकन र हामीले बाइबलको बाटो नछोडिकन अगाडि बढ्यौँ भने हामीले गल्ती गर्ने सम्भावना कम हुन्छ। मान्छे हौँ, कमजोर छौँ, गल्ती हुन सक्ला, तर एकअर्कासँग सरसल्लाह गर्दै अनि परमेश्वरको वचनमा वास्तवमा अडिग भएर रहँदै अगाडि बढ्यौँ भने हामी हाम्रो मण्डलीलाई, हाम्रो छिमेकीलाई, जो इसाई होइनन् उनीहरूलाई पनि परमेश्वरको वचनमा हामी बलियो बनाउन सक्छौँ। र आज मेरो यो कुरा राखेर म अन्तमा तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै हाम्रो आजको जुम कन्ट्रोल, जुम व्यवस्थापन गरिदिनु हुने पास्टर ध्रुव अधिकारीज्यूलाई अनि आजको टिप्पणीमा राम्ररी तयारी गरेर बोलिदिनु हुने पास्टर सङ्गम केसीज्यूलाई अनि आजको वक्ता विशेष सेमिनारका मुख्य व्यक्ति पास्टर सुरज कसेलाज्यूलाई धन्यवाद दिँदै, तपाईँहरू सबैलाई धन्यवाद दिँदै अर्को पटक पनि तपाईँहरू भाग लिनुहोस्। र यो अर्को फेब्रुअरीमा हुन्छ र यो हाम्रो चाहिँ वर्षको चारचोटिको क्रममा यो साइकल घुमिरहन्छ। त्यसको लागि पनि अहिलेदेखि नै प्रार्थना गरौँ र धन्यवाद दिँदै म अब बिदा हुन्छु। र अन्तमा पास्टर बालाजी रामसे हाम्रो एनपिसिएका मोडरेटर ज्यूलाई अन्तिम प्रार्थनासहित क्लोजिङ प्रेयर बेनेडिक्सन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आउनुहोस् अब हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ।
यो प्रभु।
सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद प्रभु येशू, यो आशिषित कार्यक्रमको निम्ति प्रभु येशू तपाईँ हामीलाई आशिष दिनुभएका छ प्रभु, धेरै धेरै धन्यवाद। परमेश्वर पिता, यो प्रेजेन्टेसन हाम्रो लागि परमेश्वर पिता तपाईँ सहायता गर्नुभएका छ प्रभु, धेरै धेरै धन्यवाद। प्रभु येशू, एनपिए नेपाल प्रेसमेन अलायन्सको निम्ति प्रभु तपाईँको आजै आशिष दिनुहोस् परमेश्वर पिता। हाम्रो पसुवा हाम्रो मोडरेटरज्यूको निम्ति, प्रत्येक अगुवा लिडर्स पास्टर्सको निम्ति प्रभु आजै ज्ञान हामीलाई दिनुहोस् परमेश्वर पिता। परमेश्वर पिता, हामी प्रार्थना गर्नेछौँ यो क्रिसमस सिजनको निम्ति प्रत्येक मण्डली प्रभु येशू तपाईँको आशिष हामी प्रार्थना गर्नेछौँ। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैजनासित भएर। हालेलुया, आमेन।
आमेन।
हस्, फेरि पनि धन्यवाद। आज क्रिसमसको पहिलो दिन सुरु भएको छ, क्रिसमसको सिजन। आज एडभेन्टको पहिलो आइतबार हो, पहिलो सन्डे हो र आजदेखि क्रिसमस सुरु भएको छ। तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना र हार्दिक बधाई। र यही क्रममा अन्तमा फेरि म भन्न चाहन्छु, हामीले इन्टरनेटबाट नै होला, सायद यसरी नै होला, जुमबाटै होला, हामीहरू एडभेन्टको कार्यक्रम पनि राख्ने सरसल्लाहमा छौँ र त्यसबारे पनि तपाईँहरूलाई जानकारी पाउनु नै हुनेछ। त्यसमा पनि तपाईँहरूले भाग लिनुहोस् र फेरि पनि क्रिसमसको शुभकामना भन्दै म अहिले तपाईँहरूबाट बिदा लिन्छु। जय मसीह, धन्यवाद।
जय मसीह, मेरी क्रिसमस सबैजनालाई।
मेरी क्रिसमस ज्यूलाई पनि।
जय मसीह सबैलाई।
क्रिसमस सबैजना है।
जय मसीह।